व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
अति नै मिठो नाउँ येशूको नाउँ, हालेलुया। उहाँ येशूको नाउँ, हाम्रो मुक्तिदाता येशूको नाउँमा हजुरलाई जय मसीह। म अति नै आनन्दित छु। आजको दिन फेरि यो सुन्दर भवनमा उपस्थित हुन पाएँ। तपाईँ र मेरो परमेश्वर जसले हामीलाई भेटघाट गर्ने मौका दिनुभयो, सबैभन्दा पहिला त उहाँलाई नै हामी महिमा दिन्छौँ। एक्चुअली नेदरल्यान्डसम्म आउने मेरो प्लान थियो, किनकि नेदरल्यान्डमा मेरो आफ्नै हातबाट 3-4 वर्ष अगाडि अभिषेक लिएका, पास्टर अर्डिनेसन लिएका व्यक्तित्वहरूले मलाई निमन्त्रण गर्नुभएको थियो। जबकि चिन्ने व्यक्ति त धेरै थिए युरोपमा पनि, अनि क्रमशः लक्समबर्गमा पनि मेरा प्रिय कोही भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँले पनि आइदिनुहोस् भन्नुभयो। यहाँ पनि क्रमशः भन्नुपर्दा सागर भाइको नाम लिनुपर्ने हुन्छ मैले पहिला। क्रमशः छोरी सभा, तबिता भन्छु म अर्को बहिनी, अनि अञ्जना, थुप्रै रहेछन् अञ्जना, एउटा छोरी अञ्जनाले पनि चिनेको। धन्यवाद उहाँहरूसँग करस्पोन्डेन्स हुँदै जाँदा स्थानीय मण्डलीको पास्टरहरूले, पास्टरज्यूले, अगुवाजनहरूले अनि तपाईँहरूले समस्त टिमले welcome गर्नुभयो, मलाई प्रार्थना गरिदिनु भयो, विश्वास गर्नुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई। I don't know, मलाई त्यति थाहा छैन कस कसको एटिएम कार्डहरू सिद्धियो, कस कसको युरोहरू सक्यो, मलाई त्यति थाहा छैन। धन्यवाद तपाईँहरू जो जसले युरो सिधाउनु भयो मेरो निम्ति। Thank you. हिजो पनि स्वागत गर्नुभयो, आज पनि मैले तपाईँहरूबाट स्वागत पाएँ। म हृदयबाट धन्यवाद दिन्छु। मानिसलाई परमेश्वरको अनुग्रह र मान्छेको अनुग्रह दुइटै चाहिन्छ। परमेश्वरको अनुग्रह त छँदै रहेछ, मान्छेको अनुग्रह भएन भने गाह्रो पर्छ। अनि मैले युरोप देशमा लिस्बनमा तपाईँहरूको अनुग्रह पाएँ, तपाईँहरू आउनु भएर म पनि यहाँ आउने मैले मौका पाएँ। Thank you प्लेटफर्मका लागि। प्रभुलाई महिमा आओस्, प्रभुले तपाईँलाई आशिष दियो। म भोलि बेलुका जानुपर्ने हुन्छ यहाँबाट स्विडेन 2 दिनको लागि। 28 तारिक नेदरल्यान्ड अनि 29 तारिक मेरो आफ्नो देश फर्किनु पर्ने हुन्छ। धन्यवाद तपाईँहरूको प्रार्थनाका लागि। र म सिधै परमेश्वरको वचनमा गइराखेको छु। मेरो एकैजना श्रीमती, 27 वर्ष भयो बिहा गरेको, दुईजना अति नै प्रिय छोरीहरू हुनुहुन्छ। विश्वको सुन्दर सुन्दर परिवारमध्ये, आशिषित परिवारमध्ये मेरो परिवार पनि पर्न जान्छ। सबैभन्दा ह्याप्पी फ्यामिली भन्छु म मेरो परिवारलाई। आशा गर्छु तपाईँहरूको पनि अति नै ह्याप्पी परिवार छ, किनकि ख्रिस्टले हामीलाई जहिले पनि सुन्दर बनाउन चाहनुहुन्छ, सुन्दर बनाउनुहुन्छ। हालेलुया। हिमाली सालोम मण्डलीको नाम अब 27 वर्षदेखि 28 वर्षको सुरुवात भएको। मेरो ठुलो गुरुबाले 40 वर्ष पास्टरी काम सिधाउनु भयो। 75 वर्ष उमेर पुगेको छन् उहाँको। यो 21 तारिक अक्टोबर हामी 40 वर्षका मिनिस्ट्रीको उहाँको मनाइराखेका छौँ। उहाँसँगै हामी 14 जना पास्टर्सहरू छौँ। अनि आनन्दित कुरो, मलाई खुसी लाग्यो तपाईँको मण्डलीमा चाँडै पास्टर अर्डिनेसन गइराखेको छ। अग्रिम बधाई छ तपाईँलाई एडभान्समा। प्रभु तपाईँलाई आशिष दिउँ। र हाम्रो आफ्नै मण्डलीमा पनि, मेरो आफ्नै मण्डलीमा पनि, साथमा हाम्रो अरू विभिन्न मण्डलीमा पनि चाँडै चाँडै त्यही समयमा हामी पनि पास्टर अर्डिनेसन गर्न हामी गइराखेको छौँ। 44-45वटा मण्डलीहरू छन् भारतको विभिन्न जग्गामा, नेपालमा पनि। साथसाथमा विभिन्न एल्डर डिकनहरू अनि साथसाथमा ग्लोरी प्रेस प्रेयर सेन्टर इन्टरनेसनल 16-17वटा देशमा हाम्रो प्रार्थनाको भवनहरू छन्। इन्डियामा 7 जग्गामा प्रार्थनाको भवन छन्। अनि सिलगढीको ग्लोरी प्रेस प्रेयर सेन्टरको एज अ निर्देशकको रूपमा पनि म त्यहाँ कार्यरत छु भनेर मैले मेरो सायद परिचय सिधाउनुपर्छ। सिलगढी तपाईँलाई थाहा नै छ, गर्मी जग्गा, तपाईँ आउनुभएको। र thank you Lisbon, पहिलोपल्ट मैले यात्रा गरेँ, साह्रै सुन्दर लाग्यो। सहर राम्रो, भोजन राम्रो, अनि तीमध्येमा तपाईँहरू साह्रै राम्रो व्यक्तित्वहरू मैले पाउन सकेँ। र तपाईँको चेहरा देख्दा नै मलाई एक्चुअली लिस्बन छोड्न मन लागिराखेको चाहिँ छैन, तर छोड्नुपर्छ मैले। हुनसक्छ भविष्यमा लिस्बनमा या सिलगढीमा हाम्रो फेरि भेटघाट हुनेछ भनेर म मेरो छोटो छोटो परिचयलाई म यहाँ राख्न चाहन्छु। र हामी सिधै परमेश्वरको वचनमा हामी जानेछौँ। तपाईँले मसँग भजनसङ्ग्रह 136 को 4 पद तपाईँले खोलिदिनु होला। भजनसङ्ग्रह 136 को 4 पद। हामी अगाडि बढ्नेछौँ। भजनसङ्ग्रह 136 को 4 अति नै मैले मन पराएको भनौँ, तपाईँले पनि मन पराउनु भएको परमेश्वरको वचन। प्रियहरू, यो समय तपाईँलाई म उत्साह दिन चाहन्छु। त्यसै पनि तपाईँ उत्साहित हुनुहुन्छ, अझै बढी मात्रामा म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको वचनको लागि प्रार्थना गरिदिनु भयो प्रभुको दासलाई धेरै धेरै धन्यवाद। र हजुरले मसँग भजनसङ्ग्रह 136 को 4 मा यस्तो लेखेको छ, उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। फेरि भजनसङ्ग्रह 86 को 10 मा पनि लगभग यही कुरो सिताएको छ, फेरि दोहोऱ्याइएको छ। भजनसङ्ग्रह 86 को 10 मा पनि लगभग यस्तै कुराहरू लेखेको छ, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्म गर्नुहुन्छ, एक मात्र परमेश्वर हुनुहुन्छ। ल, हजुरले मसँग मलाई हेर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ, किनकि आई कन्ट्याक्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। परमेश्वरले चाहिँ तपाईँलाई मलाई सुन्दर आँखा दिनुभएको छ। त्यो युट्युबलाई कति बेसी हेर्ने, आज तपाईँले कमसेकम एक घन्टाभित्रभित्र मलाई हेरिदिनु भने म आनन्दित हुनेछु, किनकि वचन म बोलिराखेको छु। म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। प्रियहरू, तपाईँ र मैले कसैले 25 वर्ष अगाडिदेखि, कसैले 30 वर्ष अगाडिदेखि, कसैले 10 वर्ष अगाडिदेखि, कसैले भर्खर हामीले हाम्रो परमेश्वरलाई हामीले चिन्यौँ। हाम्रो जीवनको यात्राहरू कसैको धेरै लामो गइराखेका छन् ख्रिस्ट येशूमा भएर, कसैले भर्खर मात्र ख्रिस्ट येशूलाई चिन्दै हुनुहुन्छ। म आफै झाँक्रीको छोरा, तान्त्रिक मान्छे, ढोल ड्याङ्ग्रो ठटाउने मान्छेले पनि 25 वर्ष भयो अब ख्रिस्ट येशूलाई चिनेको। रमाइलो लाग्छ जिन्दगी प्रियहरू, आनन्दित लाग्छ जब ख्रिस्टलाई मैले प्रियहरू भेटेँ। मलाई लाग्छ मभन्दा अझै बढी तपाईँ आनन्दित हुनुहुन्छ, किनकि तपाईँ र मैले चाहिँ मूर्तिलाई, तपाईँ र मैले खोलालाई, तपाईँ र मैले तारालाई, घामलाई, तपाईँ र मैले प्रियहरू विभिन्न आकृतिलाई हामी पूजा गर्थ्यौँ पहिला। हाम्रो आत्मिक आँखा बन्द थियो दोस्रो कोरिन्थी 4:4 पद अनुसार। तर ढिलो छिटो भए पनि हामीले साँचो परमेश्वरलाई, हामीले सत्य परमेश्वरलाई चिन्यौँ। हालेलुया। अनि उहाँ सँगसँगै हामी हिँडिराखेका छौँ। हाम्रो परमेश्वर जिउँदो, अति नै जिउँदो, अति नै जिउँदो परमेश्वर हुनुभएको कारणले गर्दा जब जब म उहाँको कुरा गर्छु मलाई एकदमै एक्साइटेड लाग्छ, म एकदम आनन्दित हुन्छु। कोही कोही बेला म 3000 मानिसको बिचमा पनि यही शब्द बोलिराखेको हुन्छु, कोही कोही बेला 3जना मानिसको बिचमा पनि, कोही बेला 1जना मानिसको बिचमा पनि। मलाई लाग्छ तपाईँले पनि यो कुरा गरिरहनु भएको छ। जीवनमा सबैभन्दा इम्पोर्टेन्ट कुरो परमेश्वरलाई पाउनु, उहाँलाई चिन्न पाउनु चाहिँ जस्तो सुन्दर कुरा, असल कुरो प्रयोग संसारमा अरू कुनै पनि कुराहरू छैन। भन्दा एकपल्ट हाम्रो परमेश्वरलाई के ताली नबजाउँ हामी जोडले ताली बजाएर। यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो परमेश्वरले बाइबलभरि अचम्मको कामहरू र आश्चर्य कर्महरू उहाँले गर्नुहोस्। लगभग दुईपल्ट परमेश्वरले इजरायल, साउथ अरब, जोर्डन अनि इजिप्ट जाने मौका दिनुभयो। म कोही बेला अवाक बन्छु जब म प्रियहरू सिनै पर्वत पुग्दछु, जब जब कोही बेला म होरेबमा जान्छु, कोही बेला म नबो पर्वत जान्दछु, पुग्छु, त्यहाँ म अवाक बन्दछु। प्रियहरू, अहिले पनि तपाईँले हाम्रो परमेश्वरले मोशालाई डन्ठाले हिर्का र पानी तैँले निकाल्छस् भनेर भनेको जग्गामा हिजो अस्ति गएर मैले त्यो पानी पिएँ। जोर्डनको डाँडामा खल ल ल ल ल ल ल ल ल बगिराखेको पानी र अहिले त्यो जग्गामा छ। हालेलुया। मैले पानी पिउने मौका पाएँ, बोतलमा हालेर ल्याउने मौका पाएँ। ओ प्रभु येशू मसीहले बप्तिस्मा दिएको जग्गाहरू हाम्रो कतिजना प्रियहरू इजरायलमा 8-10 वर्ष बस्नुभएको छन्। यहाँ कति सुन्दर ठाउँहरू छन् प्रियहरू, परमेश्वरले गर्नुभएका महान महान कामहरू प्रियहरू इजरायलभरि, इजिप्ट र प्रियहरू त्यो बाटोतिर हामी देख्दछौँ। बाइबलमा लेखेका कुनै पनि कुराहरू प्रियहरू तपाईँ र मैले लेखेका कुराहरू हाम्रो आँखाले देख्न सक्छौँ, इभिडेन्टको रूपमा देख्न सक्छौँ। इतिहासमा प्रियहरू यो लेखेको छ। हाम्रो परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रियहरू, हाम्रो परमेश्वरले अचम्मको काम, अद्भुत कामहरू गर्नुभयो। बाइबलभरि नै जब पुरानो नियममा हेर्दै जान्छु, अगमवक्ताहरू मार्फत उहाँले अचम्मको कामहरू गर्नुभयो। प्रभुको दास प्रफेटहरूबाट अचम्मको कामहरू गर्नुभयो। उहाँले आफ्नो प्रियहरू, आफ्नो प्रियहरू अस्तित्वलाई प्रियहरू उहाँले सधैँ कायम राख्नुभयो। म चाहिँ जिउँदो, म चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुँ भनेर उहाँले कैयौँ प्रियहरू प्रमाण दिनुभयो। स्वयं आफै फेरि पनि पुत्रमा भइकन, ख्रीष्ट येशूमा भइकन उहाँ आउनुभयो। 2016-17 वर्ष अगाडि, 16 वर्ष अगाडि ख्रीष्ट येशू संसारमा आएको कुरो प्रियहरू हामीलाई थाहा छ। हाम्रो परमेश्वरलाई आफ्नो पुत्रमा भएर पनि आउनु परेको छ, तपाईँलाई थाहा छ। जस्ट 33.5 वर्ष उहाँ संसारमा रहनुभयो प्रभु येशू मसीह। 3.5 वर्ष मात्रै उहाँले सेवकाई गर्नुभयो। उहाँले आफ्नो सेवकाईको अवधिमा 22वटा डरलाग्दो रोगीहरूलाई निको पार्नुभयो। 10वटा उहाँले अझै एक्स्ट्रा अचम्मको कामहरू गर्नुभयो। 3वटा मुर्दा उहाँले बेउतार्नुभयो। अनि स्वयं आफै पनि मुर्दाबाट बेउतेर प्रियहरू तेस्रो दिनमा उहाँ फेरि पनि रिजरेक्सन, उहाँ जाग्नुभयो। हालेलुया। प्रिय, मेरो सबैभन्दा फेभरेट विषय म डेमोनोलोजी पढाउँछु, जोसँग म 9वटा लगभग किताबहरू मैले पढिराखेको छु, सिद्धा अझै पढिराखेको छु। तीमध्येमा प्रियहरू हेभन, त्यसको बादमा फर्स्ट सेकेन्ड थर्ड हेभन, त्यसको बादमा यो जमिनभित्रको 3वटा लेयर जो हेलहरूको प्रियहरू 3वटा भागहरू छन्। त्यसको बादमा एन्जलहरूको बारेमा मलाई साह्रै मनपर्छ, एन्जलको नामहरू, एन्जलको कामहरू, किनकि हामीले यी कुराहरू थाहा हुनु पर्ने कुरा हुँदछ। यो साह्रै रमाइलो लाग्छ प्रिय जब हामी स्टडी गर्दै जान्छौँ। ख्रीष्ट येशू तेस्रो दिनमा फेरि पनि प्रियहरू बेउतिनु भयो। अनि बेउतिनु भएपछि प्रिय बाइबल विदहरूले कसैले 12 कसैले 13 पल्ट भन्छन्। उहाँ 13 पल्ट चाहिँ प्रियहरू यरूशलेममा देखा परिकन चाहिँ उहाँ हेर्दा हेर्दै जैतुनको पर्वतबाट उहाँ स्वर्ग चढी जानुभयो। अनि प्रियहरू चढी जानुभएपछि उहाँ नढाँटिकन, मानिसलाई नछलिकन, आफ्नो चेलालाई नछलिकन उहाँ जानुभयो माथि। अनि स्वर्गदूतहरूले भन्दछ प्रेरितको 9:10-11 पदमा, जसरी तिमीले ख्रीष्ट येशूलाई माथि गएको देख्दैछौ, एक दिन त्यसरी नै उहाँ फेरि यो संसारमा आउनुहुन्छ। हालेलुया। उहाँ आउनुहुन्छ। हामीले विश्वास गरेको येशू एक दिन आउनुहुन्छ। नुहाको जहाज जब नुहालाई परमेश्वरले भन्नुभयो, नुह म डिस्ट्रोय गर्छु यो संसारलाई, तिमीले जहाज बनाऊ, जहाज बनाइसकेको बादमा म पानी पार्छु र संसारलाई नष्ट गर्छु। 120 इयर्ससम्म पानी परेन, 120 वर्षसम्म पानी परेन। प्रियहरू पर्खिनु पर्यो नुहाले अनि मानिसहरूले, तर 120 वर्ष पुगेपछि पानी पर्यो, परमेश्वरले पानी पार्नुभयो। प्रियहरू अहिले हामीले ख्रीष्ट येशूलाई पर्खिराखेको छौँ, उहाँ आउनुहुन्छ, आउनुहुन्छ, पर्खिराखेको छौँ, तर उहाँ आउनुहुन्छ पक्का पनि। हालेलुया। आउनुहुन्छ उहाँ। म नयाँ नानीहरूलाई, नयाँ छोराछोरीलाई जसले पहिलोपल्ट हुनसक्छ चर्च आएको, जसलाई दोधार हुँदैछ ख्रीष्ट येशूलाई पछ्याउन, म हजुरलाई एस्योर गर्न चाहन्छु, ख्रीष्ट येशू लिभिङ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ प्रियहरू आउनुहुन्छ। हालेलुया। जब ख्रीष्ट जानुभयो, ख्रीष्ट गएपछिदेखि उहाँले आफ्नो आश्चर्य कर्म, उहाँले आफ्नो अद्भुत कामहरूलाई कन्टिन्युसन लानुभयो, फ्रिक्वेन्टली लानुभयो, रोकिनु भएन। पेन्तेकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्मा आउनुभएपछि मानिसहरूले प्रियहरू अद्भुत कामहरू गर्न लागे। पवित्र आत्माले भरे, शक्ति पाए। त्यसमा पत्रुसको जीवनबाट, पावलको जीवनबाट, प्रियहरू तीतस र तिमोथीको जीवनबाट अचम्म अचम्मको कामहरू उहाँले गर्नुभयो। प्रियहरू उहाँले आफ्नो इतिहास लेखेर जानुभयो प्रियहरू। अनि आज प्रियहरू तपाईँ र म कोही यहाँ पत्रुस छौँ, कोही तपाईँ र म यहाँ पावल छौँ, कोही र कोही हामी रेबिकाहरू छौँ। हाम्रो नामहरू सुन्दर छन्। अनि अहिले अब आजको युग चाहिँ प्रियहरू, आजको युग चाहिँ अब तपाईँ र मेरो युग हो प्रियहरू। हालेलुया।
पत्रुसले, पावलले उहाँले आफ्नो काम सिद्धाएर गए। हाम्रो परमेश्वरले अबको युगमा तपाईँको जीवनबाट, मेरो जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। हालेलुया। बाइबलको एउटा खण्ड तपाईँले यसरी पढ्नुहोला, यूहन्ना 14:12, 13, 14 पदमा यहाँ यस्तो कुरा लेखेको छ, साँचो साँचो म तिमीलाई भन्दछु, मलाई तिमीले विश्वास गर्यो भने मैले गरेको काम गर्छौ अनि त्योभन्दा महान काम गर्छौ। प्रिय, यूहन्ना 14:12, 13, 14 पदमा यसरी बाइबलले भन्दछ, यूहन्ना 14:12, 13, 14, साँच्चै म तिमीलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ, तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइराखेको छु। फेरि म हजुरलाई भन्न चाहन्छु, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम गर्छ, मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइराखेको छु। हाम्रो परमेश्वरले, ख्रिस्ट यीशुले, पिता, पुत्र, उहाँले प्रेमी पवित्र आत्माले, तिमीहरूले चाहिँ मलाई तिमीले बिलिभ गर्छौ, तर तिमीले मलाई बिलिभ मात्र गर, तर मैले गरेको काम तिमी गर्नु सक्दैनौ भन्नु भएन। प्रिय, सबैभन्दा रमाइलो लाग्छ परमेश्वर पिताले जे काम गर्नुभयो, पुत्र ख्रिस्ट यीशुले जे काम गर्नुभयो, पवित्र आत्माले जे काम गर्नुभयो र गरिरहनु भएको छ, उहाँले अहिले हामीलाई भन्नुहुन्छ, तपाईँ र उहाँको अनुयायीहरूलाई भन्नुहुन्छ, जे जे मैले कामहरू गरेँ, अब जे जे काम मैले गरेँ, अब तिमीले पनि मलाई विश्वास गर्यो भने मैले गरेको काम चाहिँ तिमीले गर्नेछौ, तिमीले पनि गर्नेछौ, त्योभन्दा महान काम गर्नेछौ। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ लिस्बोनमा, पोर्टुगलमा तपाईँ यहाँ काम गर्न आउनुभयो, सेटलमेन्टको लागि आउनुभयो, जीवनमा केही कुरो गर्नको लागि आउनुभयो, पक्का पनि हो। तर तपाईँको जीवन त्यति बेला मात्र एक्साइटेड हुन्छ, त्यति बेला मात्र फ्रुटफुल हुन्छ, रमाइलो हुन्छ, जब तपाईँ पोर्टुगलमा आएर यहाँको मानिसहरूलाई, शैतानले गाँजेर राखेको मानिसहरूलाई, अर्धलोकतिर जाँदै गरेको मानिसहरूलाई तपाईँले ख्रिस्टमा ल्याउनुहुन्छ, प्रभुमा ल्याउनुहुन्छ, चर्चमा खचाखच पार्नुहुन्छ मानिसलाई ल्याएर, अनि उनीहरूलाई प्रियहरू तपाईँले शक्तिको कुरा, सामर्थ्यको कुरा, मुक्तिको कुरा बताउनुहुन्छ, अनि उनीहरूलाई विभिन्न भूतात्माहरूबाट, प्रेतात्माहरूबाट, शैतानको शक्तिबाट जब तपाईँले छुटकारा दिनुहुन्छ, तब चाहिँ तपाईँले बुझ्नुहुन्छ, मेरो जीवन चाहिँ फ्रुटफुल जीवन, मेरो जीवन चाहिँ एउटा असल जीवन भयो भनेर। प्रियहरू, क्रिस्चियन भएर मात्रै प्रियहरू काफी छैन रहेछ, मैले बुझिराखेको छु। 25 वर्ष भयो, 2 या 3% सायद मैले बाइबललाई चिने अहिलेसम्म। बाइबल कलेज गएर विभिन्न स्टडी गरेर अहिले पनि म कुनै कलेजको एउटा प्रेयर, म कलेज नै जोइन गरेको छुइनँ अहिले, तर म पढिराखेको छु। बाइबललाई बुझ्न, परमेश्वरलाई बुझ्न धेरै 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 समयहरू प्रेयर हामीले दिनुपर्ने हुँदछ। प्रियहरू, म तपाईँलाई प्रेरणा दिन चाहन्छु। आजको युगमा, अब तपाईँको युग हो, मेरो युग हो। अब तपाईँ यो जग्गामा, यो ठाउँमा परमेश्वरको कामको लागि आउनु भएको छ, परमेश्वरको कामको लागि आउनु भएको छ भन्ने कुरालाई ढिलो भए पनि छिटै भए पनि तपाईँले बुझ्न पर्ने हुन्छ। प्रभुको दासहरूलाई धन्यवाद, पास्टर बुवाहरूलाई धन्यवाद, अगुवाहरूलाई धन्यवाद, जसले यो कुरा बुझ्नु भएर यो जग्गामा सुन्दर मण्डली, सुन्दर परमेश्वरको जनहरू तपाईँहरूसँग मिलेर सेवकाईमा सुरुवात गर्नुभयो। अनि तपाईँले मिलेर के न के कुरा गरिरहनु भएको छ यो देशका लागि। एकपल्ट प्रभुको दासहरूलाई अनि फेरि तपाईँहरूलाई पनि हामीले एकाअर्कामा ताली बजाउँदाखेरि खेर जाँदैन, हामी ताली बजाउँछौँ। किनकि परमेश्वरको दासहरूले लिस्बोनमा यो कुरा गर्नुभयो, सुरुवात गरिसक्नु भएको छ। तपाईँले यो अभियानलाई, यो आयामलाई तपाईँले अगाडि बढाइरहनु भएको छ। परमेश्वरलाई प्रियहरू महिमा होस्। अनि आजको दिन मात्रै यस्तो भिड नभएर प्रत्येक आइतबार प्रत्येक सेवामा भिड हुनैपर्छ, किनकि यशैया 5:14 पदमा 5:14 तिर लेखेको छ, मलाई जहाँसम्म लाग्छ त्यो भाइ त्यो वर्डमा यस्तो लेखेको छ, शैतानले मुख आ गरेर बाहेको छ, अनि त्यो भित्र चाहिँ भिडहरू, घुइँचोहरू, दलहरू शैतानले ओह्रालो लगिराखेको छ, नरकतिर लगिराखेको छ भनेर लेखेको छ। प्रियहरू, चर्च आउन नसक्ने मानिसहरू, ख्रिस्टमा आउन नसक्ने मान्छेहरू सबै नरक कुण्ड जानेछन्। केवल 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 परमेश्वरको राज्यमा, केवल स्वर्ग जानका लागि यीशु मसीहलाई विश्वास गर्ने मानिसहरू मात्रै चाहिँ स्वर्ग जान सक्दछ। अर्को विकल्प प्रयोग छैन, अर्को कुनै पनि अप्सन छैन।
हालेलुया। ल अब आश्चर्य कर्मको कुरा गरौँ तपाईँलाई। राइट now अहिले पनि हाम्रो परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ तपाईँबाट, मबाट, तपाईँबाट। बाइबलमा पास्टरजीहरूले मात्रै, बिशपजीहरूले मात्रै अचम्मको काम गर्नुहुन्छ, कहीँ पनि लेखेको पाइँदैन। लुका 9:1 र मत्ती 10 यस्तो लेखेको छ, तिमीहरू जाऊ गएर बिमारीमाथि हात राख, जाऊ गएर सुसमाचार सुनाऊ, अनि तिमीले बिमारीमाथि हात राख, रोगीलाई तिमीले प्रार्थना गर, तिमीले भूतहरू धपाऊ, तिमीले चङ्गाई गर, म तिमीलाई शक्ति दिन्छु अनि अख्तियार दिन्छु। Hallelujah, hallelujah. You must be excited. तपाईँ आकर्षित हुनुपर्छ। 24-25 वर्ष भयो जब म चर्च जान थालेँ, परमेश्वरको सेवा गर्न थालेँ, मैले 3वटा सरकारी नोकरी छोडेर, बिजनेस छोडेर अब 25 वर्ष भयो। ख्रिस्टलाई पाइसकेपछि मेरो अनुहार कहिले कालो भएको छैन। हालेलुया। मलाई कहिले बोरिङ लागेन चर्च जान, मलाई कहिले पनि प्रेयर क्वेसन आएन मैले किन फलो गर्नुपर्छ भनेर। 5पल्ट मरेको मान्छे, 3पल्ट डक्टरले डिक्लेयर गरेको मान्छे, मरेको मान्छे, म यहाँ जिउँदो छु, न त मेरो कुनै रोग छ, न त म किन ह्यान्डिक्याप छु। कि एकपल्ट मेरो लागि ताली बजाउनुहुन्न तपाईँ? मौका मिलेछ भने, तपाईँको कुरा मैले सुन्नु पाएँ भने, तपाईँको टेस्टिमनी मैले सुन्न पाएँ भने, यस्तो ताली त 12 घन्टा बजीसम्म बजिरहन सक्छ। प्रेयर समय छैन, सायद भोलि पर्सि सिलगढीमा आउनुभयो भने, इन्डियामा आउनुभयो भने तपाईँको टेस्टिमनी हामी सुन्न चाहन्छौँ। हालेलुया। प्रियहरू, जो जो चर्च आउनुहुन्छ, ख्रिस्टमा आउनेहरू, ख्रिस्टमा बाँच्नेहरू, ख्रिस्टको मण्डलीमा आउने मान्छेको जिन्दगी कहिले पनि बोरिङ लाग्दो हुँदैन, कहिले पनि डिसअपोइन्टेड हुँदैन, निराश हुँदैन। तपाईँको अनुहारहरू देख्छु म, कति उज्यालो छ, तपाईँको चेहराहरू देख्छु उत्साहले भरेको छ, तपाईँको मुस्कानहरू म देख्छु, रमाइलो लागिराखेको छ। तपाईँहरूसँग कैयौँ महिनाहरू सङ्गति गर्न सँगसँगै खाने इच्छा लागेको हो। परिवार छ, तर श्रीमती छ, दुईजना छोरी छ, मण्डली छ, म जानुपर्ने हुन्छ। हालेलुया। प्रियहरू, तपाईँलाई देख्दा मलाई उत्साहले भरेको छ। तपाईँको अनुहार उज्यालो देख्दाखेरि ओहो कति सुन्दर, किनकि हाम्रो परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। एक दिन सिक्किमको एउटा कन्फरेन्समा एकजना प्रफेटसँग अनि एकजना बाइबल टिचरसँग म प्रियहरू वचन बाँडिराखेको थिएँ। तपाईँलाई थाहा छ, चर्चमा लगभग 5वटा कल भएका मानिसहरू हुन्छ, प्रचारक, गोठालो, पास्टर, प्रफेट, अगमवक्ता, बाइबल शिक्षक, तपाईँलाई थाहा छ। अनि तपाईँलाई थाहा छ प्रेरित, अपोस्टल, त्यसमा व्यवस्थापकहरू। प्रियहरू, म बोल्दै गर्दाखेरि बिचमा हाम्रो लन्चको टाइम भयो अनि त्यो दिन म फास्टिङमा थिएँ। मेरो भाइहरू प्रफेट भाइहरू, बाइबल शिक्षक भाइ, नेपालबाट आउनुभएको बाइबल शिक्षक भाइले हामी खाना खाइराखेको थियौँ, म केही ड्रिङ्क गरिराखेको थिएँ, जुसहरू पिउँदै थिएँ। एकजना प्रफेटलाई कल आयो नेपालबाट, अनि प्रफेटले रिसिभ गर्नुभएपछि मलाई भन्नुभयो, जीवन दाई, मलाई परमेश्वरको आत्माले यो व्यक्तिसँग डिल गर्नु भन्नुभयो, तपाईँले डिल गर्नुहोस्। अनि मैले फोन लिएँ, हेलो, तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? एउटा बहिनी, म बाहुनडाँगी नेपालबाट बोल्दैछु। अनि किन तपाईँले फोन गर्नुभयो? मलाई भन्नुभयो, मेरो छोरी 9 पढ्दै गरेको छोरी चाहिँ अहिले मुर्दा जस्तो अवस्थामा पुगेको छ, उनी बिछौनामा छ, मरेको जस्तो उसको सासहरू रोकिँदैछ, उसको शरीरहरूमा निलो र कालो डामहरू भएको छ। अनि उनले चाहिँ अलिअलि ख्रिस्ट यीशुलाई चाहिँ विश्वास गर्दछ, म चाहिँ विश्वासी होइन, हामी चाहिँ विश्वासी हामी होइनौँ। र उनले चाहिँ केही फोनहरूमा कन्ट्याक्ट गर्दछ, कोही व्यक्तिहरूलाई प्रार्थनाहरू गर्न लगाउँदछ। अनि अहिले ऊ बेहोस भएको अवस्थामा चाहिँ मलाई डर लाग्यो, उसको होस आइराखेको छैन। अनि मैले यो नम्बरमा कल गर्दाखेरि चाहिँ तपाईँलाई लाग्यो। अनि मैले भने, तपाईँ बिलिभर हुनुहुन्न, विश्वासी हुनुहुन्न? अँ, विश्वासी म होइन। मैले के गर्नु त्यस, हामीले के गर्नु भन्दाखेरि चाहिँ तपाईँले मेरो नानीको लागि प्रार्थना गरिदिनु न, नानीको लागि प्रार्थना गरिदिनु, नानी बाँच्नुपर्छ। अविश्वासी आमाले फोन गर्नुभयो। भाइहरूलाई मैले भने, भाइहरू एकछिन खाना रोक्नु। प्रफेट, एकजना बाइबल टिचर, म आफै भएर हामीले केही क्षण प्रार्थना गऱ्यौँ। अनि मैले बहिनीलाई भने, बहिनी तपाईँले आफ्नो हातमा पानी राख्नु, हामी एकछिन प्रार्थना गर्छौँ। हामीले 2-3 मिनट स्ट्रङली प्रे गऱ्यौँ, एन्जललाई पठायौँ, वर्ड अफ गड चङ्गाइको वर्डहरू जो हाम्रो हृदयभित्र छ हामीले पठायौँ भन्यौँ। अनि बहिनीलाई हामीले भन्यौँ, बहिनी तपाईँले यो पानी छर्किदिनु तपाईँको बेहोस भएको छोरीलाई, जबरजस्ती भए पनि चम्चीमा मुखभित्र हालिदिनु, केही क्षणमा उनी बेउतिन्छ। अनि मैले 5 बजीको बादमा कल गर्नु। मैले फोन प्रेयर डिस्कनेक्ट गरेँ।
5तिर एउटा सानो सानो नानीले कल गरे, अङ्कल अङ्कल जय मसीह जय, तिमी को बोल्दैछौ? म मोना बोल्दैछु। कहाँबाट? बाहुनडाङ्गीबाट। अनि किन फोन गर्यो भन्दाखेरि अघि म बेहोस भएको अवस्थामा थिएछु, मलाई शैतानले भूतात्माले मार्न लागेको थिएछ। धन्य मेरो आमाले फोन गर्दा तपाईँलाई लागेछ, तपाईँले फोन गर्नुभएपछि पानीमा प्रार्थना गरिदिनु भयो भने मेरो आमाले जबरजस्ती पानी छर्काइदिनु भएछ, मुखमा लगाइदिनु भएछ। जस्तो मुखमा लगाउनु भएपछि 5 मिनटभित्रभित्रमा म बेउथेँ। हालेलुया।
हालेलुया।
अनि छोरीलाई मैले भने, छोरी तिमीले प्रभुलाई विश्वास गरेको छौ, अलिअलि गर्दैछु, अब म पक्का गर्छु। अङ्कल तपाईँ कहाँ बस्नुहुन्छ? म सिलगढीमा बस्छु, म तत्काल आउन चाहन्छु। अनि मैले भने, छोरी ठिक छ, कमिङ मन्डे तिमी आउनु। सेवा सकेपछि कमिङ मन्डे मेरो अफिस टाइममा उहाँ थुप्रो आउनुभयो, नेपालबाट 8-10 जना आउनुभयो। अनि आउनुपछि मैले त्यो छोरीलाई भेटेँ, उनको आमा बाबु थुप्रो आउनुभयो। अनि उनको शरीरभित्रको दागहरू थुप्रै थुप्रै कुराहरू प्रेयर मैले देखेँ। शैतानले उसलाई साँच्चै धेरैपल्ट एट्याक गरेको। त्यो छोरीले अचम्म तरिकाले प्रेयर चङ्गाइ पाएपछि ख्रीष्ट येशूमा उनले ग्रहण गरे। उनको परिवारले ग्रहण गरेन, मैले जबरजस्ती गरिनँ, तर त्यो छोरीले ख्रीष्ट येशूलाई ग्रहण गरे अनि उनी नेपाल फर्केर गए। एउटा पास्टर दिनमा 3 पल्ट म प्रार्थना गर्ने गर्छु, यो मेरो हेबिट हो, यो मेरो हबी हो, मैले प्रार्थना गर्नुपर्ने हुन्छ। बाइबलले पनि सिकाउँदछ, दानियलको पुस्तकमा पनि हेर्छौँ हामी, बाइबलमा दानियलले पनि 3 पल्ट प्रार्थना गरेको छ। प्रार्थना जतिपल्ट गर्दाखेरि पनि हुन्छ, 3 पल्ट गर्नुपर्छ पनि छैन। बेलुकाको मेरो डिसिप्लिन प्रार्थना म गरिराखेको थिएँ प्रिय, म अनुशासित छु प्रार्थनामा, म प्रार्थना गर्दै थिएँ बेलुका। फेरि फोन आयो नेपालबाट, अनि फेरि फोन गर्यो, अङ्कल म मोना बोल्दैछु, ल भन तिमीले मेरो प्रार्थनाको समयमा डिस्टर्ब किन गर्दैछौ छोरी, छिटो भनिहाल। अङ्कल मेरो हजुरआमा 74 वर्ष पुग्नु भएको हजुरआमा साह्रो छ, पेट दुख्दैछ, पेट जलिराखेको छ, प्रार्थना गरिदिनु न। हजुरआमाले के गर्छ? हजुरआमा डरलाग्दो माता हो, माता हो। अनि हजुरआमालाई तिमीले सोध्यौ? सोधेको छैन। हजुरआमालाई फोन दियो पहिला म प्रार्थना गर्नुभन्दा अगाडि, किनकि यर्मिया 9 यर्मिया 11तिर कता कता तपाईँले पाउनुहुन्छ, सबैजना मान्छेलाई हतपत हामीले प्रार्थना गर्नु सक्दैन। जेरेमिया बुक अफ च्याप्टर 9तिर 11तिर प्रेयर प्रार्थना, त्यहाँ विशेष इस्युजमा प्रार्थना नगर्नु भनेको छ कतिजनाको लागि है। अनि मैले हजुरआमालाई, हजुरआमा नमस्कार, एकदम बिस्तारै एकदम नमस्कार नानी नमस्कार, तपाईँ के भइराखेको छ? मेरो पेट पोल्दैछ, नाइटो पोल्दैछ, तपाईँ के गर्नुहुन्छ? म माता काम गर्छु। कति वर्ष भयो? 30-40 वर्ष भयो। अनि तपाईँको माता काम, तपाईँको माताहरू अरूले तपाईँलाई निको पार्नु सकेन? सकेन, सकेन। 80-90 जना मेरो चेलाहरू छ, कसले पनि सकेन। तपाईँ पक्का विश्वास गर्नुहुन्छ? गर्छु। जाति हुनु भने विश्वास गर्नुहुन्छ? गर्छु। ल त्यसो भए प्रियहरू, मैले त्यही पानी पहिलाको जो हिजो प्रार्थना गरेको पानी मोनालाई मगाएँ। अनि मैले फोनबाट प्रार्थना गर्दै आमालाई शक्तिशाली प्रार्थनाको वर्डहरू, अनि मैले आमालाई के छ, आमा आमिन, मैले तपाईँले आमिन भन्नुहोस् भने आमा अब तपाईँ निको हुनुभयो। फोन काटेँ। आफ्टर 10 to 15 minute बादमा मोनाले मलाई फोन गर्नुभयो, पास्टर अङ्कल हजुरआमा चट्टै निको हुनुभयो, हजुरआमा चट्टै निको हुनुभयो। Big clap to Jesus. एकपल्ट ठुलो ताली बजाउनु। अनि हजुरआमाले बोलाउँदै हुनुहुन्छ, अब तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, चाँडो आउनु पर्यो, उहाँले ग्रहण गर्नुहुन्छ अरे। सेकेन्ड डे अफिसको प्रेयर स्टाफहरूलाई, मेरो डिरेक्टर सरलाई, हाम्रो इन्टरसेस टिमलाई मुख पहिलो प्रायोरिटी प्रेयर हामी अफिसको गाडीमा हामी नेपाल लाग्यौँ। बाहुनडाङ्गी काँगडा भित्ताबाट धेरै पर जानु पर्दो रहेछ, तपाईँलाई कतिजना थाहा छ। गाडी बाटोमा छोडिराखेर मे महिनाको समयमा हिलो घारी पानी परिराखेको धानबारी हुँदै जानु पर्ने रहेछ। पत्नुहरू माथि माथि सुर्काएर जुत्ताहरू चाहिँ झोलामा हालेर हामी गयौँ पानीझरीमा। बाहुनडाङ्गी लगभग रिमोट जग्गामा गएको त झन्डै 115-20 जना मान्छेहरू थाक लागिराखेको रहेछ घरमा। सिधै त्यो घरमा हामी पुग्यौँ। बाटोमा मोना बोलाउनु आएको थियो, हामीलाई लिनु आएको थियो। अनि हजुरआमा त एकदमै तगडा। अनि मेरो ठुलो बासुले सोध्नुभयो, आमा तपाईँ कसरी जाति हुनुभयो भन्नुहोस् त। अनि हिजो मात्रै के नानी, हिजो मात्रै त्यो सिलगढीको एकजना कुन चाहिँ राईले फोनबाट प्रार्थना गरिदिँदाखेरि एकदम मलाई आँखा चिम गर्नु भन्नुभयो, मेरो पेटमा हात राख्नु भन्नुभयो। अनि मैले आँखा चिम गर्दै गर्दा मैले आकाशमा एउटा काठमा एउटा मान्छे मैले ढोकेको देखेँ काठीले। अनि आकाशमा त्यो मान्छेको हातहरूबाट, त्यो मान्छेको सम्पूर्ण शरीरहरूबाट चाहिँ आकाशबाट रगतको थोपाहरू माथिबाट झर्यो। अनि झरेपछि मेरो नाइटोमा झर्यो, मेरो नाइटोमा झर्यो। र त्यो सिलगढीको मान्छेले प्रार्थना गर्दै थिए, फोनमा सुन्दै थिए, मैले त्यस्तो देखेँ। अनि भरै आमिन भन्नु लगायो त्यो मान्छेले मलाई। अनि मैले आमिन गर्दाखेरि मेरो सबै नाइटोको, मेरो शरीरको सबै बिमारहरू निको भयो। हालेलुया। अनि मेरो पास्टरले भन्नुभयो, सिलगढीको त्यो राई यही भाइ। अनि बोजूले मलाई ट्याप्पै समात्नु भयो। अनि बोजूलाई मैले भने, बोजू किन तपाईँले बोलाउनु भएको? म प्रभु आउन चाहन्छु, अनि आज चाहिँ मैले हजुरलाई बोलाएको। मैले त दुष्ट, मैले त घिनलाग्दो कुरा, थुप्रै कुरा मलाई सताउने पालेको रहेछु। यो दुईटा चाहिँ हजुरले तोड्दै हाल्नु त, यो दुईटा तोड्दै हाल्नु त। ठुलो मन्दिर प्रेयर देखाउनु भयो हामीलाई, मन्दिर तोड्नुलाई बोलाउनु भएको रहेछ। अनि मैले आमालाई भने, आमा हामी यो काम गर्नु सक्दैनौँ, कुनै धर्मको खिलाफ हामी गर्नु सक्दैनौँ, नेपालमा क्रिस्चियन देश यो होइन, मार्छ हामीलाई, यत्रोजना मान्छेहरू आएको छ, हामीलाई मार्छ, यत्रोजना मान्छेहरूलाई तपाईँले किन बोलाउनु भयो? हामीले सुसमाचार सुनाउनुको लागि बोलाउनु भएको होइन। नडराउनु, तपाईँले एकदमै तपाईँ नडराउनु। हिजो म जाति भएपछि डल्लै मेरो 80-90 जना मेरो चेलाहरू छ बाहुनडाङ्गीभरि, सब चेला लगाएर मैले भने, म अब ख्रिस्टमा आएको, म तिमीहरूको अब गुरु होइन, मैले तिमीहरूलाई अन्धकारमा राखेको छु, तिमीहरूको पनि आँखा खोल्योस्, अब तिमीहरूले अब एकदमै मात्रामा रिस नगर्नु, अब तिमीहरूले पनि माताको कामहरू, झाँक्रीको कामहरू छोड। म चाहिँ भोलि सिलगढीबाट मान्छेहरू आउँदैछ प्रभुको जनहरू, म सब मेरो त्यो मन्दिरहरू भत्काउनको लागि मैले बोलाएको छु, तिमीहरू केही भन्नु पाउने छैन भनेर मैले सबलाई भन्दाखेरि चाहिँ आज उनीहरू पनि यहाँ आएको हो। आमाले भन्नुभयो, तर हिजोसम्म मेरो दुईटा मन्दिरमा चाहिँ तीनवटा शेषनाग चाहिँ मैले देउता भनेको शेषनाग चाहिँ आएर मैले पालेको थिएँ बिहान बेलुका। तीनटा शेषनाग चाहिँ मेरो मन्दिरमा आएर पहिलादेखिको बसेको हो। तर हिजो म जाति भएपछि चाहिँ तिनैवटा शेषनाग चाहिँ कता गयो कता गयो, हराएको छ। अन्त अब यो गाउँको मान्छेहरूले चाहिँ सिलगढीबाट क्रिस्तानहरू आउँदैछ इन्डियाबाट, मन्दिर भत्काउँछ र हाम्रो माता त क्रिस्तान भयो भयो, मन्दिर भत्काउँछ रे हाम्रो देउताको भगवानको। तीनटा देउता हराएको छ। सिलगढीबाट आउनेहरूलाई चाहिँ मन्दिर भत्काउँदै गर्दा आएर चाहिँ ठुङ्छ, खुट्टामा ठुङ्छ, एक एक गर्दै एक एक गर्दै ठुङ्छ र सिलगढीको क्रिस्तानहरू चाहिँ भोकी भोक लडेर मर्छ। त्यो मरेको हेर्नुको लागि चाहिँ उनीहरू आएको। गजब रहेछ कुरा त, कति राम्रो। ढिस्यु ढिस्यु दिएपछि सिलगढीकोहरू सतोर मर्ने अरे, अनि हामीलाई हेर्न आएको रहेछ। एक कुरा हामीले बुझ्यौँ, राम्रो भयो आमा, एकदम राम्रो, चिन्ता नगर्नु। प्रिय, त्यसको बादमा म गएँ त्यो मन्दिरभित्र सबैभन्दा पहिला। ओहो, म त ढ्याङ्ग्रोको मास्टर हो, दुईटा ढ्याङ्ग्रो रहेछ, पहिला ढ्याङ्ग्रो ठटाएँ, किन म पहिला ढ्याङ्ग्रो ठटाउने मान्छे हो। झ्याम्टाहरू रहेछ, थुप्रै कुराहरू डरलाग्दो मन्दिरहरू, प्रिय दुईटा मन्दिर। आमाले भन्नुभयो छिटो तोड्दै हाल्नुहोस्, छिटो तोड्दै हाल्नुहोस्। प्रियहरू, त्यहाँदेखि त्यहाँको कतिजना त्यहाँको टाढो टाढोको विश्वासीहरू पनि आएको रहेछ त्यति बेला। अनि मैले उहाँलाई भने, विश्वासीहरू, हामी यहाँ जग्गामा चर्च प्लान्ट गर्न आएको होइन, हामी यहाँ मण्डली निर्माण गर्न आएको छैनौँ, हाम्रो चर्च हामी यहाँ बनाउँदैनौँ, तपाईँहरूले नै यहाँ चर्च बनाउनु पर्छ, त्यो तपाईँले भत्काउनुहोस्, हामी साथमा छौँ। हुँदैन गुरुबा, हुँदैन गुरुबा, हामी भत्काउँदैनौँ गुरुबा, हामी भत्काउँदैनौँ, भत्काउनु सक्नु भएन। हाम्रो सिलगढीको टिम गयौँ, अनि सिलगढीको टिम गएर हामीलाई 2-2.5 घन्टा लाग्यो दुईटा मन्दिर भत्काउन। सब हामीले भत्कायौँ, कसैले केही गर्नु सकेन, किनकि मुखको माता 74-75 वर्ष पुगेको माताले ख्रिस्टलाई पाइसकेपछि अरू त चुपचाप छ। प्रिय, मजाले मन्दिरहरू भत्काएर हामीले ढोडाएको सबै जलायौँ। आमाले हामीलाई रातमा झनै 3 किलो जस्तोको कुखुरा काटेर सुप खुवाउनु भयो। राति हामीले सङ्गति गऱ्यौँ। त्यो ढिस्यो ढिस्यो कता गयो थाहा छैन। प्रियहरू, अनि हामी भोलिपल्ट फर्केर आयौँ। त्यसको केही दिनमा म गान्तोकको एउटा चर्च म्यानुअल कन्फरेन्सबाट बोलिराखेको थिएँ, कन्फरेन्स स्पिकर भएर। बिचमा मलाई ब्रेकमा फोन आयो, त्यही बाहुनडाङ्गेबाट एउटा भाइ, पास्टर जीवन अङ्कल, तपाईँलाई हामी फोन गर्दैछौँ। के भयो भाइ? हामी बाहुनडाङ्गीबाट बोल्दैछौँ। किन? तपाईँले त्यो भत्काउनु भएको मन्दिरको 3-4 किलोमिटर टाढोमा एउटा राई झाँक्री बोजूको हजुरआमाको राई एकदम साह्रो छ पेट दुखेर, अनि मैले के गर्नु? प्रार्थना गरिदिनु न। उसले पनि भन्दैछ जाति भने ख्रिस्टलाई ग्रहण गर्छ अरे। म प्रार्थना गर्दिनँ नानीहरू, तिमीहरूलाई परमेश्वरले प्रार्थना गर्नु भनेको छ। लुका 9:1, मत्ती 10:1 परमेश्वरले हामी सबलाई बराबर शक्ति दिएको छ। जाऊ त गएर तिमीहरू प्रार्थना गर, तेलमा बाजेको टाउको र पेटमा लगाइदिऊ, निको हुन्छ। निको भएर मात्रै मलाई कल गर। पक्का निको हुन्छ अङ्कल? अरे हुन्छ, पक्का हुन्छ अङ्कल, हुन्छ। यूहन्ना 14:12, 13, 14 थाहा छैन। साँचो साँचो म तिमीलाई भन्दछु, मलाई विश्वास गरे मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छु। हालेलुया। अनि दुईजनालाई भने अब फोन गर्ने मलाई काम छैन, बेलुका जातिपछि मात्रै फोन गर्नु। बेलुका फोन गर्यो, यति खुसी दुईजना, अङ्कल हामीले प्रार्थना गरेर पानी खुवाइदिएको थियौँ, तेल लगाइदिएको थियौँ, झाँक्री बाजे त निको भयो, झाँक्री बाजे त निको भयो, ग्रहण गरे हाम्रो सामनेमा। उसको पनि एउटा ठुलो मन्दिर रहेछ, भत्काउनु अरे, त्यसको लागि चाहिँ तपाईँ आउनु न सिलगढीबाट। आउँदिनँ, सिलगढीबाट म आउँदिनँ, आउँदिनँ, समय छैन। तिमीहरूलाई परमेश्वरले शक्ति दिएको छ, तिमीहरूले गर। केही पनि हुँदैन अङ्कल, हुँदैन, हातहरू खुट्टाहरू पुजे हुँदैन पो भन्छ होला। ख्रिस्ट येशूलाई पछ्याउनेहरू, ख्रिस्ट येशूलाई विश्वास गर्नेहरू, विश्वमा सबैभन्दा शैतान डराउने ख्रिस्ट येशूसँग हो, अर्को चाहिँ तपाईँ र मसँग। हालेलुया। तपाईँ र म हिँड्दाखेरि शैतान ताप लाग्छ, भाग्छ प्रिय। हालेलुया। त्यहाँदेखि प्रियहरू, मैले भाइलाई भने तोडिहाल्नु, छिटो तोडिहाल्नु, न त हात न त खुट्टा केही पनि बाङ्गिँदैन। बाइबलमा लेखेको छ, तिमीले भूतहरू धपाउँछौ, रोगीहरू निको पार्छौ। याकुब 7:7-8 लेखेको छ परमेश्वरको वचन। परमेश्वरको अधीनतामा बस्छ, शैतानको विरोध गर, शैतान भाग्नेछ। हालेलुया। बेलुका त मजाले दुई भाइ सबैजना मिलेर तोडेछ। भोलिपल्ट मलाई फोन गर्नुभयो, अङ्कल हामीले दामी तोडिदियौँ, दामी तोडिदियौँ, हामीले आगो लगायौँ, अब बाजेले चाँडै मात्रामा बप्तिस्मा लिन्छु भन्दैछ। You do it, continue. प्रियहरू, बाहुनडाङ्गीमा, नेपालको बाहुनडाङ्गीमा एक महिनाभित्रमा दुईजना, एउटा माता अनि अर्को झाँक्रीले यीशु मसीहलाई विश्वास गर्नुभयो। हालेलुया। Why you are here? पोर्टुगलमा कति यस्तो बिमारीहरू होला, कष्टमा परेको व्यक्तिहरू होला, शैतानले गाँजिराखेको मान्छे होला। तपाईँको काम हो, अब तपाईँको काम हो। फ्रम टुडे अनवर्ड्स, अगुवाले त गर्दै नै हुनुहुन्छ, ठुला ठुला प्रभुजनले त गर्दै नै हुनुहुन्छ, सिनियर्सले त गर्दै नै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। अब हाम्रो पालो, तपाईँको पालो। हालेलुया, हालेलुया। त्यही कारण मैले भने 25 वर्ष भयो मैले कहिले पनि बोरिङ महसुस गरेन। ओ ख्रिस्ट येशू, कहिले पनि बोरिङ लाग्दो भएन। Every day new, every day new, every day new. Hallelujah. अलिअलि उत्साह लाग्दैछ, लाग्दैछ, लाग्नुपर्छ। पोर्टुगलमा यो युएनसिसी जो लेख्नु भएको छ, भविष्यमा गएर तमाम ठुला ठुला चर्च तपाईँको हुनुपर्छ। तपाईँले पैसा बटुलेर जम्मा गरेर टाइथहरू बटुलेर दामी नेपाली ठुलो चर्च कति भयो अरे पोर्टुगलमा? अहिले त 2000 भयो अरे। हालेलुया। तपाईँले आफ्नो लागि ताली बजाइदिनुहोस् न एकपल्ट। हालेलुया। 2000 भयो अरे। ओ अमेरिकालाई रिस उठोस्, युकेलाई रिस उठोस्, जापानलाई रिस उठोस्, प्रियहरू अस्ट्रेलियालाई रिस उठोस्। बाइबलले भन्छ, पावलले भन्दछ देखासेखी गर न मेरो, देखासेखी गर। पावलले भन्छ देखासेखी गर न मेरो। हामी अरूको कुरा देखासेखी गरिबस्नु हुँदैन। अरू कुराहरूमा के लायो, के खायो, कति राम्री छ, कति ब्युटी छ, कति ह्यान्डसम छ, कसको के छ, त्यसमा हामीले देखासेखी गर्नु हुँदैन। ए बाबा शक्ति, भूत कति धपायो, कति बिलिभर ल्यायो, कतिलाई सुसमाचार सुनायो, कतिलाई पानीमा डुबायो, कतिजनालाई गस्पल गर्यो, कतिलाई तिमीले प्रभुमा ल्यायो, हौ त्यो देखासेखी गर्नुपर्छ। हालेलुया, हालेलुया। नहुने व्यर्थ कुरामा पो हामी त देखासेखी गरिबस्छ। प्रिय परमेश्वरले तपाईँ लिस्बन हुने नेपालीहरूलाई प्रिय हल्लाउन चाहन्छु। साह्रो मलाई खुसी लाग्यो। म बहुत प्रार्थना गर्छु युरोपियन कन्ट्रीमा अब कसरी काम गर्ने भनेर तपाईँहरूको मिटिङ हुँदै रहेछ। तपाईँले आउँदो दिनमा अमेरिकाहरूलाई, अस्ट्रेलियाहरूलाई, गल्फ कन्ट्रीहरूलाई प्रिय तपाईँले एउटा उदाहरण दिनु नै हुनेछ पक्का पनि। हालेलुया, हालेलुया। यहाँ त पास्टर बुवाहरू त, अगुवाहरू त, कतिजना फ्रन्टलाइनको लिडर त अस्ति पहिल्यैदेखि तातेकै छ नि, तर अरूहरू पनि तातिनुपर्छ। हालेलुया। सब तातिनुपर्छ, सब तातिनुपर्छ। तपाईँलाई बोरिङ लागेको छैन जस्तो लाग्छ प्रिय मलाई।
हालेलुया। जब म नयाँ विश्वासी थिएँ, आर्मी छोडेर आएँ, प्रियहरू 8 दिन 8 रात मरेका मान्छे प्रभुले मलाई हेभन लानुभयो। यीशुले म यीशु भन्नुभयो, स्वर्ग देखाउनु भयो, मलाई विश्वास गर भन्नुभयो, जा मेरो काम गर भन्नुभयो। प्रियहरू जब म आएँ, त्यो 2.5 घन्टा लाग्थ्यो चर्च पुग्नु। मेरो गाउँमा चर्च थिएन। मेरो पास्टर बुवाले, हामी 56 घर मण्डली थियौँ, पास्टर जीवन भाइ तपाईँले प्रार्थनाको संयोजक, प्रेयर कोअर्डिनेटरको काम गर्नु ल भन्नुभयो। उहाँले चाहिँ मलाई 8 घन्टा प्रार्थना, 14 घन्टा प्रार्थना, 20 घन्टा प्रार्थनामा सँगसँगै राख्नुहुन्थ्यो, सँगसँगै। म मेरो पास्टरको पछि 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 पछि। प्रियहरू, संसारमा सबैभन्दा तपाईँ शक्तिशाली, पावरफुल, फ्रुटफुल, परमेश्वरले चलाएको व्यक्ति प्रियहरू बनिनु चाहनुहुन्छ भने नम्बर 1 जिजसलाई फलो गर्नु, नम्बर 2 मा पास्टर अगुवालाई फलो गर्नु। हालेलुया। पास्टरलाई फलो गर्ने, जिजसको बादमा पास्टरलाई फलो गर्ने मान्छे ओहो जिन्दगीमा कस्तो कस्तो हुँदो रहेछ। हालेलुया। प्रियहरू जो अर्डिनेसन भइराखेको छ उहाँलाई यो कुरा थाहा छ, you follow your pastor, you follow your leader. Prayer अनि पास्टरको पछि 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 अनि सल्लाह गरेर हामी 7 जना थियौँ। हिमसारोन युवा झुन्ड भन्ने हामी सानो युथ झुन्ड थियौँ। अनि हाम्रो मण्डली प्रियहरू सिमुङ डेढा भन्ने एउटा जग्गामा, त्यसको बादमा प्रिय रेलिङ भन्ने जग्गामा, त्यसको बाद माने भन्ज्याङ भन्ने सानो जग्गामा मण्डली थियो। अनि हामीले घोषणा गऱ्यौँ फलाना मण्डलीमा एकै दिनमा 24 घन्टा चेन प्रेयर, पल्लोपट्टि मण्डलीमा एकै दिनमा 24 घन्टा चेन प्रेयर, यता 24 घन्टा चेन प्रेयर। हामीले चेन प्रेयर घोषणा गऱ्यौँ। चेन प्रेयर भनेको 24 घन्टा 12 बजे दिनभरि 12 घन्टा अनि राति 12 घन्टा, 24 घन्टा चेन प्रेयर हामीले सुरु गऱ्यौँ। अनि सबैको लिस्ट आउट गऱ्यौँ। त्यसबाट हामी टिमले चाहिँ 12 बजे राति कसले प्रार्थना गर्दैछ, 1 बजे राति कसले प्रार्थना गर्दैछ, भिजिट लट्ठी र हातमा लट्ठी टेक्नुको लागि बस्तीमा पुल्ठो, पुल्ठो भनेको चिन्नुहुन्छ होला तपाईँले। त्यसो बादमा टर्च लाइटसँग हामी बस्ती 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 भिजिट गर्दै गयौँ। ओहो 12 बजे राति कसैले प्रार्थना गर्दैछ, बाहिरबाट सुन्दैछु प्रार्थना गर्दैछ। 2 बजे गयौँ प्रार्थना गर्दैछ। ओहो मध्य दिन 1 बजे प्रार्थना गर्दैछ। बडे हामी त कडा पो थियौँ त, यहाँ त अब कामले भ्याउँदैन। प्रियहरू बिहान 4 साढे 4तिर हामी एउटा जग्गामा गयौँ। त्यो जग्गामा जाँदाखेरि रुँदै रहेछ घरको मान्छेहरू त, एउटा एल्डरको घरमा सबजना मान्छे रुँदै रहेछ, चिच्याइराखेको रहेछ। किन तपाईँहरू रुनु भएको भनेको बस्तीमा 8-9 फिटको माथि टाढबाट भर्खर 8-9 महिना पुगेको नानी लडेछ तल, तल गरलम गुरुम लडेर चाहिँ तल यस्तो तलको ढुङ्गाको केमा यस्तोमा लागेछ त्यो नानीको। अनि यो हड्डी भाँचिएर चाहिँ अलिअलि खुन आएको, हड्डी बाहिर निस्किन निस्किन लागेको, छालाबाट यस्तो देखिने, सब रुँदै रहेछ, सब रुँदै रहेछ। अनि प्रियहरू हाम्रो परमेश्वरले पनि मिराकल घरि घरि मिनट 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 मिनटमा कहाँ गरिबस्नुहुन्छ र उहाँले ठिक टाइममा सिचुएसन अनुसार वातावरण अनुसार उहाँले गर्नुहुन्छ मिराकल। अनि प्रियहरू हामी सबैजना भेला भयौँ, ल ल ल ल ल हामी सबजना प्रार्थना गऱ्यौँ। मण्डलीमा चेन प्रेयर चल्दैछ, 12 घन्टा 24 घन्टा चेन प्रेयर चल्दैछ। त्यहाँको छिमेकी मण्डली, छिमेकी मानिसहरूलाई बोलायो, हाम्रो मण्डलीको मानिसलाई, त्यहाँको फ्यामिली 8-10 जना भएर हामीले नानीलाई प्रार्थना गर्न थाल्यौँ यीशुको नाममा। हामीलाई वचन थाहा छ, भजनसङ्ग्रह 136:4, भजनसङ्ग्रह 86:10, परमप्रभु परमेश्वर एक्लैले अचम्मको काम गर्नुहुन्छ, महा आश्चर्य कर्म गर्नुहुन्छ। परमेश्वरको वचन दाबी गर्यौँ। भजनसङ्ग्रह 107:20 भन्छ, जिउँदो परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ, बिमारी रोगी निको पार्नुहुन्छ। परमेश्वरको वचन पहिलो पत्रुस 2:24 भन्छ, ख्रीष्ट येशूले क्रुसमा बगाएको रगतले मान्छेको रोग कष्टहरू निको हुन्छ। जेम्स याकूब 5:13-14 लेखेको छ, कोही बिमारी छ भने धर्मगुरुलाई बोलाऊ, तेल घसेर प्रार्थना गर्नु, विश्वासको प्रार्थनाले बिमारी निको हुनेछ। हालेलुया। बिमारी निको हुनेछ भन्ने वचन त कति छ नि, समय भएको सबै भन्ने समय छैन। प्रार्थना गर्यौँ यीशुको नाममा, प्रार्थना गर्यौँ। यूहन्ना 14:12, 13, 14 भन्छ, साँचो साँचो भन्दैछु, मलाई विश्वास गर्यो भने मैले गरेको काम गर्छ, त्योभन्दा महान काम गर्छ। हामीले त्यो हड्डीलाई भन्यौँ, ए हड्डी यीशुको नाममा तँलाई हामी अर्डर गर्छौँ, हुकुम गर्छौँ, ख्रीष्टको नाममा हुकुम गर्छौँ, त्यो जोडिन पर्छ, त्यो अहिले नै जोडिनु पर्छ। हड्डी फङ्सन प्रपरली यीशुको नाममा हामीले ख्रीष्टको वचन बोल्यौँ, ख्रीष्टको रगत प्रेयर हामीले दाबी गर्यौँ। एकछिनमा नानी हल्ला नगरिकन चुपचाप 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 साइलेन्स बस्दै गयो, साइलेन्स बस्दै गयो। एकछिनमा त आमाले मसाल मुसुर गर्दै थियो। आमाले हेर्नु हेर्नु त भाइ, हेर्नु त दाजु, हेर्नु त नानीको हड्डी हेर्नु त, खै छैन त अहिले त खै। हामीले चेक गरेको त एकछिनमा नानीको हड्डी त एज it is प्रियहरू सेम निको भएर गयो। हालेलुया। नानीको हड्डी प्रियहरू भित्र ठिकठाक भयो, नानी रुन बन्द भयो, नानी खेल्न थाल्यो। हालेलुया। हाम्रो परमेश्वरलाई ताली बजाएर महिमा दिनुहोस् त। प्रियहरू, वन्डरिङ अचम्मको काम त्यहाँ भएपछि केही दिनको बादमा एउटा सताउने झाँक्री थियो राई, हाम्रो मण्डलीमा सताउने त्यति बेला झाँक्री राई चेन प्रेयर हुँदै थियो 24 घन्टाको। त्यो मान्छे चाहिँ बिहान 9 बजी जङ्गल जाँदो रहेछ डोको बोकेर, पछाडि पन्चोहरू हालेर पुरा सताउने क्रिस्चियनहरूलाई। बाटोमा जाँदा गर्दाखेरि आकाशमा हेरेछ उसले, आकाशमा त क्रुस छ, रातो झक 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 गरिराखेको क्रुस छ, क्रुस छ, पुरा डराएछ, यो त क्रिस्चियनहरूको देवता हो, क्रिस्चियनहरूको देवता हो। उता रुनु थालेछ, बाटोमा रुनु थालेछ, कहाँ अब क्रिस्चियनको घरमा जाउँ। कुद्दै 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 एउटा एउटा एल्डर बाबुकोमा गएर, ओ साइला, तिमीहरूको देउता त साँचो रहेछ, तिमीहरूको देउता साँचो रहेछ, मलाई पनि क्रिस्चियन बनाइहाल न तिमीहरूले। मैले देखेँ माथि आकाशमा जग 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 गरिराखेको, ग्वा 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 ग्वा, एल्डर बाबुको अगाडि घोडा टेक्यो। हालेलुया। He accepted the Lord. प्रभुलाई विश्वास गर्नुभयो। फेरि एउटा अर्को झाँक्री राई नै राई त्यहाँ छ है, त्यो झाँक्रीले पुरा अझै सताउने, पुरा सताउने क्रिस्चियनहरूलाई। अदुवा खनेछ, यो टेस्टिमनी युट्युबमा पनि छ। अदुवा खन्यो, थाक बनाएपछि उसको काँटा हरायो। काँटा कहाँ हरायो रे? काँटा कति खोज्यो पाएन, बस्तीको जग्गामा नयाँ काँटा हरायो। अनि उसले उसको देवी देवता, उसको भगवानहरू थुप्रै, अब माफ गर्नु होला, कतिजना हिन्दू घरानाकोहरू पनि यहाँ हुनुहुन्छ भने माफ गर्नु होला, हाम्रो हिन्दूहरूको त अब 33 करोड देवी देवताहरू छ होइन र, उसले जानेको जति सब पुकार्यो, पाइएन, उसले पाएन, त्यो पाएन उसले। मुस्लिमहरूको अरू विभिन्न साई, अरू विभिन्न धर्मको देवताहरू सब पुकारे, उसले थाहा भएन, पाएन उसले त्यो प्रियहरू, त्यो काँटा कहाँ हरायो। अनि उसले लास्ट फाइनली भनेछ अदुवाको अगाडि बसेर, क्रिस्चियनको देवता यीशु, क्रिस्चियनको देवता यीशु, तिमी साँचो हो भने मेरो काँटा कहाँ छ भन, मेरो काँटा कहाँ छ भन। एउटा आवाज आएर उहाँले भन्नुहुन्छ भित्रबाट, तिम्रो काँटा फलानाले चोरेको छ, चोरेर नि उसले चाहिँ गोठमा उसको लट्ठी चाहिँ पेड चाहिँ काटेर झुन्डाएको छ, तिमी जाऊ भनेर भित्रबाट एउटा आवाज आएर। अनि उहाँ कुद्नु भयो अरे, त्यो मान्छे बस्तीमा कुद्नु भयो, उकालो कुद्दै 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 गयो, गोठमा जानु भनेको छ। साँच्चै गोठमा त त्यो घरको मान्छेले कहाँ पायो होला या चोर्यो, चट्टै त्यो काँटा त लिएर चिन्छ भनेर पेड टुक्रा गराएछ अनि झुन्डाएर राखिराखेको, समातेर लिएर आयो त्यो मान्छेले काँटा। अनि काँटा समातेर लिएर आएर एउटाको घरमा, तपाईँहरूको क्रिस्चियन, तपाईँहरूको क्रिस्चियन, तपाईँको देवता यीशु चाहिँ साँचो रहेछ, हेर्नु त मैले काँटा पाएँ, मैले काँटा पाएँ, लु न साइला मलाई पनि विश्वासी बनाइहाल। साइलाले यीशु मसीहलाई ग्रहण गर्यो। हालेलुया। अनि पछाडि गएर बप्तिस्मा लियो। प्रियहरू, यो भर्खर 25-26 वर्ष अगाडिको कुराहरू हो। हाम्रो गाउँमा, हाम्रो एरियामा परमेश्वरले अचम्मको काम गर्नुभयो। हालेलुया। तपाईँको विश्वास बढ्दैछ, बढ्दैछ, बढ्दैछ सुनेर कि बोरिङ लाग्दैछ? हालेलुया। म मेरो गोठ वचनलाई सक्न लागिराखेको छु। प्रियहरू, परमेश्वरले अद्भुत काम त्यो एरियामा गर्नुभयो। आज त्यो एरियामा प्रियहरू, त्यो हाम्रो ठाउँमा, मेरो आफ्नै गाउँमा पनि प्रियहरू चर्च थिएन। म प्रभुमा आएपछि अहिले 25 वर्षमा 5वटा चर्च भयो। हालेलुया। नेपाल अधिराज्यमा यति बेसी चर्च भयो। प्रियहरू, परमेश्वरलाई महिमा होस्। परमेश्वरले आफ्नो अचम्मको काम गरिरहनु भएको छ। प्रियहरू, म तपाईँलाई प्रेरणा दिन चाहन्छु। हामी मत्ती 9 अध्यायमा जानेछौँ अनि एक दुईवटा टेस्टिमनी भनेर म तपाईँहरू आवश्यक परेको व्यक्तिलाई प्रार्थनामा गर्नेछु। मत्ती 9 अध्यायमा एउटा बिमारी निको भएको छ। मत्ती 9:18 बाट यसरी म पढ्न चाहन्छु। याइरसकी छोरी, जब उहाँले तिनीहरूलाई यो कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरका एउटा शासक आएर उहाँलाई दण्डवत गरी भने, मेरो छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ। येशू उठ्नुभयो र आफ्नो चेलासँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग, 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँको वस्त्रको किनार छोए, किनकि त्यसले मनमा नै सोचेको थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु, निको भइजानेछु। फर्नक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भए। हालेलुया। 12 वर्षदेखिको रगत बग्ने एकजना स्त्रीले यहाँ ख्रिस्ट यीशुको कपडा मात्र छुँदाखेरि, ख्रिस्ट यीशुको कपडा मात्र छुँदा निको भएको छ। ख्रिस्ट यीशुले 22वटा डरलाग्दो रोग र कष्टमा परेको मान्छेलाई चङ्गाई गर्नुभएको छ। तपाईँले बाइबलमा प्रेयर पाउनुहुन्छ। 2013 र 14 को बिचमा मलेसियाको कुलालामपुरको एउटा धेरै ठुलो चर्चमा 3 दिनको सेमिनारमा म डिमोनोलोजी पढाइराखेको थिएँ। अनि पहिलो दिन धेरै रोग र कष्टहरू निको भयो प्रियहरू। सेकेन्ड डेमा बोलिराखेको थिएँ। यसरी बोल्दै गर्दाखेरि पछाडिबाट दुईजना बुढाबुढी आयो, आएर माइक्रोफोन दिनु त गुरुबा, माइक्रोफोन दिनु त गुरुबा। कसैले रोक्छ? पास्टर बोल्दै गर्दाखेरि अगाडि कोही आउँछ, त्यो त मिलेन नि, प्लिज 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 तपाईँ गएर पर बस्नु त, हुँदैन, माइक्रोफोन दिनु न गुरुबा। मजा लाग्यो तपाईँले सुन्दा है, बिचमा इन्टरप्ट गरेको। तपाईँले पास्टरले, पास्टर प्लिज टेक केयर, पास्टर आउनुभयो, एकछिन एकछिन एकछिन, तपाईँ को, तपाईँ को बस्नु त, होइन बोल्नु दिनु न माइक्रोफोनमा। अनि मैले भने बोल्नु दिनु, बोल्नु दिनु, को रहेछ? माइक्रोफोन समातेर भन्छ, उनको श्रीमती चाहिँ लडा लडा जस्तो, एकदमै 30-35 किलो नभएको, हड्डी मात्रै भएको। म चाहिँ नेपालबाट आएको, मेरो श्रीमती पनि नेपालबाट आएको, श्रीमती र म चाहिँ क्रिस्चियन होइन। मेरो श्रीमतीको रगत बग्ने रोग लागेको 9-10 वर्ष भयो। नेपालमा कैयौँ ट्रिटमेन्ट गर्यो, निको भएन। नेपालको डक्टरले भने विश्वमा कहीँ लानु निको हुँदैन। म मलेसियामा काम गरेको सबै पैसा सिद्धाएँ, यो जस्तै मैले लिएर आएँ मलेसियामा, डक्टरहरू देखाएँ, ठिक भएको छैन। मैले मन्दिर मस्जिद सबै जग्गा मुस्लिमहरूलाई देखाएँ, निको भएन। आयुर्वेदिक सबै कुरा गरे, सबै गरे, निको भएन। हिजो त हामीले निर्णय गर्यौँ, अन्तिम एउटा निर्णय हामी गरौँ, क्रिस्चियनहरूको भगवान्लाई हामी, क्रिस्चियनहरूको भगवान यीशु मसीह कहाँ छ, कहाँमा छ, त्यहाँ हामी खोज्दै जाउँ। लास्ट यो हाम्रो सक्छ मौका। हिजो बेलुका निस्के उनीहरू है कुआलालम्पुरको त्यो बाटोबाट। अनि बिस्तारै मात्रामा हिँड्दै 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 प्रियहरू श्रीमतीलाई हातमा समातेर डराउँदै, त्यो त धेरै चर्चहरू छ, अनि आज त जानै पर्छ। अनि एउटा चर्चको मुनिपट्टि हेर्दा हाम्रो नेपालीहरू भित्र जाँदै गरेको, बाहिर जाँदैको, भित्र जाँदै गरेको देखेँ। अनि उनीहरू पनि आएपछि परिचय भयो, तर भनेन अरे हामी हिन्दू भनेर। अनि 150 150 त्यहाँको पैसा दुईजनाले तिरेछ, सुटुक्कै भित्र पसेछ उनीहरू, भनेन रहेछ हामी क्रिस्चियन भनेर। त्यहाँदेखि हिजो वचन सुन्दै गर्दाखेरि दुईजनाले धेरै उनीहरूलाई कन्फर्म भएछ हामी चाहिँ निको हुन्छौँ, प्रभु यीशु मसीह साँचो रहेछ भनेर चाहिँ हिजो पुरा दिनभरि उकुस मुकुस भयो अरे, तर कन्ट्रोल गरेछ डरले। आज नै भनिहाल्यो भने हामी क्रिस्चियन होइन, भला हामीले निकाल्ने हो कि भनेर डर आएछ, कन्ट्रोल गरेर। सेकेन्ड डेमा बिहान 1.5-2 घन्टा बोल्दै थिए, कन्ट्रोलै गर्नु सकेन रहेछ दुईजनाले। जाऊ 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 जाऊ, दुईजना त आइ त हामीहरू बिचमा त डिस्टर्ब गरेको था। अनि मैले भने अँ भाइ ल ल, त्यो अहिले कस्तो भएर बहिनी तपाईँलाई कस्तो के भइराखेको छ त? अहिले पनि मेरो ब्लिडिङ भइराखेको छ। तपाईँ साँचो विश्वास भयो, अब पक्का भयो, पक्का पक्का के ग्रहण गर्न चाहनुहुन्छ हामी गर्छौँ, त्यो चाहिँ गर्छ गर्छ, हामी अहिले भइहाल्छौँ क्रिस्चियन। त्यसको बादमा सेसन रोकेर पास्टर बाबुहरू एल्डर बाबु सब मिलाएर हामीले उहाँलाई ग्रहण गरायौँ। अनि उहाँलाई हामीले तेल र पानीमा प्रार्थना गऱ्यौँ, 2-3 मिनट प्रार्थना गऱ्यौँ हामीले। अनि मैले बहिनीलाई, बहिनी बहिनी राइट now हामीले प्रार्थना गऱ्यौँ, बिलिभ, तपाईँ बाथरुममा जानु, टेस्ट तपाईँले चेक गर्नु आफ्नो शरीरलाई, तपाईँको ब्लिडिङ रोकिएको छ। अनि बादमा चाहिँ तपाईँ मलाई डिस्टर्ब गर्नु नआउनु, बेलुकाको सेसन 5 बजीको बादमा आउनु। हामीले पठाइदियो बहिनीलाई, कन्टिन्यू सेसन सुरुवात भयो। हल्ला भइहाल्यो, केही क्षणको बाद हल्ला भइहाल्यो, निको भयो, जाति भयो, निको भयो। अहिले सुनसान, हामी चुपचाप बस्छौँ, डिनर लन्चको समय छ, बातचित छ, बेलुका टाइम दिनुपर्छ, भिड छ। बेलुका हामीले बोलायो बहिनी र भाइलाई, हृदय आउनुभयो। बहिनीले भन्नुभयो, गुरुबा तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद, जस्तो तपाईँले प्रार्थना गरिदिनु भयो, बाथरुममा गएँ, सर्टेन टाइम त्यही टाइमदेखि मेरो ब्लिडिङ बन्द भयो। हालेलुया। प्रियहरू, अहिले तपाईँ कुआलालम्पुरको नेपाली चर्च जानुहुन्छ भने त्यो बहिनीको लगभग वेट अहिले 50देखि लिएर 55 किलोको भन्दा उनी बेसी मोटाएकी छन्। उनी यति बेसी आत्मिकी भए, उहाँको अनुहार देख्दाखेरि खुसी लाग्छ। हस्बेन्ड र वाइफ प्रियहरू अहिले मण्डलीमा लगभग सानोतिनो उहाँहरू अगुवा भइसकेको छ। हालेलुया। तपाईँले ख्रिस्ट येशूलाई भेट्नु भएको छ नि, भुलेर पनि नबिर्सिनु। तपाईँले ख्रिस्ट येशूलाई पछ्याउनु भएको छ नि, भुलेर पनि तपाईँले नबिर्सिनु प्रिय। तपाईँलाई लिस्बनले, तपाईँलाई पोर्टुगलको विभिन्न वातावरणहरूले चर्च नजा, ओ सङ्गतिमा नजा, बाइबल नपढ भन्ला, फर्की आफ्नैतिर पहिला, खबरदार होसियार। ख्रिस्ट येशूमा आउनेहरू, ख्रिस्ट येशूमा बप्तिस्मा लिनेहरू, ख्रिस्ट येशूमा पछ्याउनेहरू संसारमा रहन्जेलसम्म कहिले पनि धोकामा पर्ने छैन। आफ्टर डेस्टिनेसन माथिसम्म उहाँले हामीलाई लानुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो ख्रिस्ट येशूले लिस्बनलाई हिल गर्न चाहनुहुन्छ। हाम्रो ख्रिस्ट येशूले तपाईँ मार्फत पोर्टुगललाई चङ्गाइ पार्न चाहनुहुन्छ। किन नेपाली मात्रै नि, आधा दिनमा पोर्टुगिसहरू, विभिन्न जातिहरू पनि पसोस् न यो सुन्दर चर्चमा। हालेलुया। तपाईँलाई थाहा छँदैछ त यहाँको भाषा त। हालेलुया। यतातिर नेपाली भाषा, उतातिर पोर्टुगिस, उतातिर हिन्दी, अरू पनि होस् न। हालेलुया। हाम्रो चर्चमा त आठवटा भाषामा आठवटा जातिहरू छ, सन्ताली, बङ्गाली, मुस्लिम, नेपाली, त्यसको बादमा प्रियहरू मुस्लिमको विभिन्न जातहरू प्रियहरू हाम्रोमा प्रियहरू सात आठवटा भाषामा प्रियहरू मान्छे आउँदछन्। प्रियहरू 2016 र 2017मा त हामीले लगभग 22 जना मुस्लिमहरूलाई प्रियहरू हामीले ब्याप्टिजम दियौँ। प्रियहरू हामीले 2 जना मौलवीहरूलाई हामीले बप्तिस्मा दियौँ। दाढी लगाएको मान्छेहरू अहिले हाम्रो चर्चमा आउँछ। हालेलुया। हामीले मुस्लिमहरूलाई टेरोरिस्टहरू मात्रै भन्नु हुँदैन। ओ उनीहरूलाई उद्धारको खाँचो छ, मुक्तिको खाँचो छ। तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया। अब तपाईँले डिफाइन गर्नु आफूलाई, म अब मुस्लिम प्रचारक हुन चाहन्छु, म अब बुद्धिस्टको प्रचारक हुन चाहन्छु, मेरो भाषाको म प्रचारक हुन चाहन्छु। परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। हालेलुया। खालि काम काम काम, युरो युरो काम मात्र होइन। ओहो पास्टरहरूसँग, प्रभुको दासहरूसँग कोही बेला टाइम निकालेर जाउँ न हामी ट्र्याक्स बाँड्नु, जाउँ न हामी बाइबल बाँड्नु। यदि फ्युचरमा म आएँ भने म मेरो आफ्नै पैसाले 5 किलो 10 किलो जस्तो ट्र्याक्स लिएर आउँछु म। हालेलुया। तपाईँहरूले प्रभुको काम गर्नुहुन्छ, गरिरहनु भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। हालेलुया। प्रभुको दासको अस्ति हामी प्रेयर त्यो एक्सर्साइज भएको जग्गामा हामी गयौँ, सानो प्रेयर त्यहाँ प्रार्थना गऱ्यौँ। अनि मैले उहाँलाई भने, अब तपाईँले यहाँ बाइबल र न्यू टेस्टामेन्टहरू राख्नु, ट्र्याक्सहरू तपाईँले राख्नु, आउँदै गर्छ मान्छे बनिँदै गर्छ, छाती पेट हाइट सब राम्रो राम्रो हुँदै जान्छ, पेट राम्रो हुन्छ, शरीर राम्रो हुन्छ, एकदम राम्रो। तपाईँले जब सुरुवात गर्नुभयो, शरीर तागत हुनुपर्छ, मान्छेको शरीरमा रोगहरू सबै मान्छेको हष्टपुष्ट हुन्छ, एक्सर्साइज गरेपछि रोगहरू हराएर जान्छ। राम्रो कुरा तपाईँले गर्नुभयो, तर तपाईँले साथमा फाइनली गएर ट्र्याक्स दिनुहोस्, फाइनली गएर तपाईँले बाइबल दिनुहोस्। मैले उहाँलाई भनिराखेँ, राम्रै कुरा भनेको छु मैले। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँको जीवनबाट ओ तपाईँले किराना पसलहरू खोल्नु भएको छ, किराना पसलमा तपाईँले खानेकुराको साथसाथमा बाइबल, तपाईँले ट्र्याक्सहरू दिनुभयो भने कति राम्रो भएर जान्छ। पोर्टुगलमा खचाखच खचाखच भिड हुन्छ। हालेलुया, हालेलुया। तपाईँको जीवनबाट यो पास्टरको काम हो, एल्डरको काम हो, हाम्रो राकेशजीको काम हो, को विशालजीको काम हो, सागरजीको काम हो। म त गएर सुन्ने मात्रै, कहाँ लेखेको छ नि बाइबलमा, सबैजनाको काम हो। हालेलुया। अब आउँदाखेरि नेक्स्ट इयर, नेक्स्ट विक आउँदाखेरि you try, अर्को पनि आउँदाखेरि तपाईँले कुनै नयाँ, कुनै नयाँ, कुनै नयाँ भाइ बहिनी ख्रिस्ट येशूमा नबाँचेकाहरूलाई लिएर आउनुहोस् त चर्चमा, कम्ती रमाइलो हुँदैन। हालेलुया। ओहो, सबैभन्दा राम्रो रमाइलो हुन्छ एउटा अन्य जातिलाई लिएर आउनुहोस् न तपाईँले। हालेलुया। लगभग मैले मेरो सन्देश सक्ने लागिरहेको छु प्रिय, सके अब लगभग। जब म लन्डनमा थिएँ केही वर्ष अगाडि, ट्वाइस म आएँ दुईपल्ट लन्डन, त्यहाँको ठुल्ठुलो चर्चहरू, सानो सानो चर्चतिर। लन्डनमा हुँदाखेरि मेरो एल्डर चार्ज र एल्डर वार्डले, डिकनजी मेरो वाइफले मलाई फोन गर्नुभयो, पास्टर भयो एउटा बुद्धिस्ट परिवार, राम्रो परिवार, धनी परिवार, पैसा रुपियाँ पनि भएको रहेछ परिवारले प्रभुलाई विश्वास गर्यो। भेरी गुड। हामीले सबै ग्रहणहरू गरायौँ अनि उहाँको सबै तन्त्रमन्त्र विभिन्न गरेको कुराहरू हामीले फ्याँक्यौँ, तपाईँलाई हामीले वेट गरिराखेको छौँ। Very good.
प्रियहरू, म विदेश जाँदाखेरि पनि हाम्रो एल्डरहरूले चाहिँ डुबाइबस्छ पानीमा मान्छे। हालेलुया। डुबाइबस्छ, कहाँ पास्टर जीवनलाई पर्खिबस्ने? एल्डरहरूलाई डुबाउनु, डिकनहरूलाई डुबाउनु। बाइबलमा सबैजना गुरुजन प्रायः अर्डेन गुरुजनहरू जो छ बप्तिस्मा दिनु सक्दछ प्रियहरू। धन्यवाद, धन्यवाद, धन्यवाद। अनि म पुगेँ भिजिट गर्नुको एल्डरसँग। एकदमै राम्रो धनी परिवार, 3जना 4 5जना छोरीहरू, एकजना छोरी अहिले अबुधाबीमा, एउटा छोरी अहिले आइल्यान्डमा, एउटा छोरी काठमाडौँमा, दुईजना छोरी सिलगढीमा। हाइली क्वालिफाइड छोरीहरू, छोरा छैन त्यो परिवारमा। अनि एकदमै खुसी परिचय भयो। तर डेन्जर सुरु भयो अब त्यो घरमा। प्रियहरू, बडीलाई शैतानले एट्याक गर्यो, बुद्धिस्ट परिवार स्ट्रोक भयो, उहाँको हार्ट स्ट्रोक भयो, हार्ट स्ट्रोक भयो। केही दिनको बादमा ट्रिटमेन्टहरू भयो, प्रार्थना गर्यो, निको भयो। फेरि सेकेन्ड टाइम प्रियहरू उहाँलाई स्ट्रोक हुने, शैतानले स्ट्रोक गर्ने प्रयास गरिरह्यो। हामीले प्रार्थनाहरू गऱ्यौँ, प्रार्थनाहरू हामीले गऱ्यौँ स्ट्रोक नहोस् भनेर। त्यो समयमा नेपालको गाईघाट भन्ने जग्गामा, नेपालको एक दिन चाहिँ माथि सङ्खुवासभा, तपाईँ यहाँ को को हुनुहुन्छ सङ्खुवासभाको? सङ्खुवासभाको को हुनुहुन्छ? म चाहिँ सङ्खुवासभामा सेवा गरेर आएको छु नि तपाईँको गाउँमा है। I love हामीले गऱ्यौँ स्ट्रोक नहोस् भनेर। त्यो समयमा नेपालको गाईघाट भन्ने जग्गामा, नेपालको एक दिन चाहिँ माथि सङ्खुवासभा, तपाईँ यहाँ को को हुनुहुन्छ सङ्खुवासभाको? सङ्खुवासभाको को हुनुहुन्छ? म चाहिँ सङ्खुवासभामा सेवा गरेर आएको छु नि तपाईँको गाउँमा है। I love Nepal, I love Nepal. मलाई साह्रै माया लाग्छ प्रियहरू, किनकि मेरो पुर्ख्यौली पनि 150-200 वर्ष उता नेपालबाट नै गएको प्रियहरू। म हमेसा नेपाल गइबस्छु, सालमा 10-12 पल्ट गइबस्छु म प्रियहरू। अनि प्रियहरू, म नेपाल सङ्खुवासभा गएँ। त्यसको भोलिपल्ट बिहानै 5 बजीको त्यो बसमा दिनभरि 12 घन्टा गाईघाटमा गएर 2 दिनको क्रुसेड थियो। पहिलो दिन 400-500 जना मानिसहरू प्रभुको वचन सुन्न आएका थिए। धामी झाँक्री तन्त्रमन्त्र गर्ने मानिसहरूले प्रभुलाई ग्रहण गरेको थिए त्यो दिन। अनि बेलुका फोन आउनु थाल्यो सिलगढीबाट, पास्टर बाबु तपाईँ जहाँ हुनुहुन्छ छिटो आउनुहोस्, छिटो आउनुहोस्, किन बोजू साह्रो भयो, तपाईँ जानुभएपछि स्ट्रोक भयो भने सेन्सलेस आइसियुमा छ, सबले पर्खिराखेको तपाईँलाई। यता गाईघाटमा चाहिँ रेडियो सुन्दैछु, रेडियोमा दिएछ गाईघाटको मानिसहरूले, बिमारीहरू, रोगीहरू, कष्टमा परेको मान्छेहरू, थुप्रैजना मान्छे आउनु होला, प्रार्थना हुनेछ हाम्रो गाईघाटमा, रोगी बिमारी लिएर आउनु। रेडियोमा दिएको दिएको रहेछ। मैले किन तपाईँले रेडियोमा चाहिँ दिनु पर्यो? आयोजक समितिलाई मैले रिक्वेस्ट गरेँ, होइन पास्टर भाइ यही नै मौका हो, तपाईँलाई भेट्न सकिँदैन। होइन नि, धन्यवाद रेडियोमा त दिनुभयो कि म त भोलि त सक्दिनँ नि सेवा गर्नु, मलाई बोलाइराखेको छ, मलाई बोलाइराखेको त साह्रो भइराखेको छ। एकजना आमा मलाई मार्छ, रिसाउँछ उनीहरू, अगुवाहरूले, मेरो सिनियर पास्टर्सहरूले, मेरो सबै बोर्डले आइदिनु भन्दैछ, नयाँ आत्मा आइदिनु भन्दैछ। प्रेयरहरू कति गाह्रो कुरा छ। आफ्नो मण्डलीको आमा स्ट्रोक भएर आइसियुमा छ, यता लगभग 600-700 जना मान्छेहरू क्रुसेडमा रेडियोमा आउँदैछ। मैले आयोजक समितिलाई भने please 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 please, म रिक्वेस्ट गर्छु तपाईँलाई, रिक्वेस्ट गर्छु, तपाईँहरू यहाँ धेरैजना पास्टर अगुवाहरू हुनुहुन्छ, यो पालिको लागि सेकेन्ड डे तपाईँ बोलिदिनुहोस् न, म पछि आउँछु, मलाई जान दिनुहोस् इन्डियामा, मलाई जान दिनुहोस्। प्रियहरू मलाई उहाँले बुझ्नुभयो, ल पास्टर भाइ यस्तै भयो, तपाईँलाई मिस गर्छौँ हामी कोही आफै बोल्छौँ, भविष्यमा आइदिनुपर्छ। बिहानै प्रियहरू म बुकबुकमा गएँ, धेरै लामो बाटो, धेरै लामो बाटो, धेरै लामो बाटो, डिस्टर्बहरू भयो बाटोमा प्रियहरू, धेरै डिस्टर्बहरू भयो, बाटो साँगोहरू, धेरै कुरा। 10:30 बजी रातिमा सिलगढी पुगेँ, सिधै नर्सिङ होममा गएको। मेरो चर्चको एल्डरहरू, अगुवाजनहरू पर्खिराखेको रहेछ। अनि मैले बढी कस्तो हुनुहुन्छ पास्टर बा, there is no any hope, केही पनि होप छैन, आइसियुमा छ, अनि डक्टर is over लगभग भनिसक्नु भएको छ, बाँच्दैन, सेकेन्ड स्ट्रोक हो। प्रेयरहरू 10:30 राति हामी हात बाँधेर बाहिर प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, सबै छोरीहरू छ, समथिङ मिराकल एक्सपेक्टिङ। प्रेयरहरू गाह्रो कुरा छ, एउटा लिडरलाई आफ्टर गड परमेश्वरले हेरिराखेको हुन्छ है। जिजसलाई हेर्छ फर्स्टमा, then after एउटा अगुवालाई मान्छेले हेरिराखेको हुन्छ। This is very challenge. What kind of the leadership we are having भन्ने कुरा बहुत इम्पोर्टेन्ट कुरा हो। प्रेयर यो डरको कुरा हो, मैले भोगेको कुरा हो, सबले हेरिराखेको छ। अब के गर्नुहुन्छ होला पास्टर जीवन आएर प्रार्थना गर्दै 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 गयो, 15-20 मिनट प्रार्थना गर्दै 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 गएपछि ओहो, होली स्पिरिटले भन्नुभयो ब्याप्टिजम दे त।
पानीको बप्तिस्मा दे त म बिउताउँछु। आइसियुमा गएको मान्छे, स्ट्रोक भएको मान्छे, एल्डरलाई भने, Elder, God told me, Holy Spirit told me to give the water baptism. ओहो, छोरीलाई मैले सोधेँ, छोरीहरू परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ पानीको बप्तिस्मा दिनु भन्दै हुनुहुन्छ। हामीले त्यही त खोजिराखेको छ पास्टरमा, केही हुन्छ, केही हुन्छ आमालाई पानीको बप्तिस्मा दिएपछि। हामी सब रेडी भयौँ, फोनहरू गऱ्यौँ अगुवाहरूलाई, वाननेसमा हामी आयौँ, डक्टरकोमा गयौँ, डक्टरले डक्टर आमा पास्टर रिचुअल कुरा के हाम्रो हुन्छ तपाईँले गर्नु दिनु, डक्टरले मान्नुभयो। म र एकजना एल्डरलाई मात्र भित्र पस्नु दिनुभयो। सानो हामीले प्रियहरू सानो एउटा बोतलमा हामीले पानी लग्यौँ, एल्डरको हातमा मैले पानी दिएँ, मेरो हातमा पानी राखेँ, प्रार्थना गर्दै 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 गयौँ। येशू ख्रीष्ट पिता पुत्र पवित्र आत्माको नाम, त्रिएक परमेश्वरको नाम, ख्रीष्ट येशू तपाईँलाई तपाईँको वचनलाई थाहा गरेर आमा अहिले मरण अवस्थामा छ, आइसियुमा छ, डक्टरले नो भनेको छ, तर तपाईँले पानीको बप्तिस्मा दिनु भएर पानीको बप्तिस्मा हामी दिन गइराखेका छौँ, कारण तपाईँले म बप्तिस्माको बादमा बिउताउँछु भन्नुभयो। जसो कि ओबे, हामी ओबे गर्दैछौँ। हामीले पानी एल्डर र म भएर आइसियुमा भएको आमालाई, मेजर स्ट्रोक हार्ट स्ट्रोक भएको आमालाई हामीले पानीको बप्तिस्मा दियौँ। Return back. बेलुका 2:30तिर आमा हल्लिनु थाल्यो अरे। हालेलुया, हालेलुया। आमा एकछिनमा बिउतिएछ 2:30को बादमा। ओहो, बिहानै कल आयो त्यहाँ रहनेले, पास्टर वाह, आमा बिउतिनु भयो। ताली बजाइदिनुहोस् न प्रेयर। आमा बिउतिनु भयो, आमा बिउतिनु भयो, आमा बिउतिनु भयो, आमा बिउतिनु भयो, आमा बिउतिनु भयो। After 3-4 days she return back. अनि पिङ्कीले पानीको बप्तिस्मा दिए, नामै भन्छु। आबुधाबीबाट सुई आउन्जासम्म बाटो पुरा गेट डाउन ल्यान्डेड। ओहो, बहिनी रेखाले पानीको बप्तिस्मा दियो। Hallelujah. Where are you? What you are doing? मलाई त प्रेयरहरू भन्दाखेरि यस्तो कुराहरू त 10-12 घन्टा भन्नु मन लाग्छ। हाम्रो जिउँदो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। Hallelujah. Be enthusiastic, be powerful. परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ, तपाईँलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। सकेँ, अलमोस्ट मैले सकेँ, प्रेयर मैले सकेँ। हाम्रो परमेश्वरको बखान जति गरे पनि कम्ती हुन्छ। प्लिज प्लिज आउँदो दिनमा अब तपाईँले प्रेयरहरू लिस्बनमा अब अरू कुराहरू त्यति नगर्नुहोस्। तपाईँले काम ठिकै छ, घरमा फोन ठिकै छ, रिड the Bible. अनि पास्टर बाबालाई भने, पास्टर बाबा म अहिले खाली छु, म प्रचार गर्न चाहन्छु। पास्टर बाबाहरू हामीले त त्यस्तै नै खोजिराखेको हुन्छ। छोरी you go, हामी एल्डरहरूले you go, हामी रोक्दैनौँ नि हाम्रो मण्डलीको भाइ बहिनीहरूलाई। अब तपाईँ नअल्झिनु होला, तपाईँको खेतीपातीमा, तपाईँको काममा, रेस्टुरेन्टमा, कहीँ कहीँ नेपाली त 15-20 हजार छ अरे। ओहो, यदि परमेश्वरले मलाई पोर्तुगलमै बस्न जीवन भनेर मलाई भन्नुभएको भए म हाम्रो पास्टरहरूको अन्डरमा बसेर 3 महिना जस्तो काम गर्न चाहन्थेँ, तर प्रभुले भनेको छैन। र त कम्ती त लोभ लागेन यहाँको आत्माहरू। हालेलुया, हालेलुया। रियल रियल प्रेयरहरू रियल। जब जब म कुनै देश जान्छु, हिजो जस्तै एउटा देश अमेरिकामा गएँ क्रुसेडको लागि, हिलिङ सेवा, रिभाइभल मिटिङ। मैले उहाँलाई भने रिभाइभल मिटिङ क्रुसेड छोडेर मलाई लानु न तपाईँले अन्य जातिको घरमा, मलाई लानु त अन्य जातिको घरमा, घर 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 जान्छु त म त अमेरिकामा जाँदा अन्य जातिको घरमा। I am crazy. किनकि हिलिङ, डेलिभरेन्स, अचम्मको कामहरू हुन्छ prayer. Finally one testimony, then over. सिलगढीमा एक दिन एउटा भाइले मलाई फोन गर्नुभयो, पास्टर जीवन दाजु प्लिज मेरो घरमा आइदिनु होला, किन एकदम म समस्यामा छु दाइ, आइदिनु होला। अर्को मण्डलीको गएँ बिहान, चुपचाप भित्र बुढाबुढी भर्खर बिहा गरेको, दाजु म भर्खर विदेश जाउँ भनेको, टेस्ट गरेको त हिजो एचआइभी एड्स लागेको रहेछ मलाई। ह, तपाईँलाई एचआइभी एड्स? बुहारीलाई कस्तो छ? बुहारीको पनि एचआइभी एड्स रहेछ। तपाईँहरू क्रिस्चियन हो होइन? अँ क्रिस्चियन हो। क्रिस्चियनलाई एचआइभी एड्स लाग्छ? लाग्दो रहेछ। रङ जग्गामा जाँदाखेरि मलाई लाग्छ रङ जग्गामा हामी गयो भने क्रिस्चियनलाई पनि एचआइभी एड्स लाग्दो रहेछ है, रङ जग्गामा गयो भने है। मलाई लाग्छ त्यस्तो रङ जग्गा यहाँ छैन होला, सेफ जोनमा हामी आउनुपर्छ है। अनि मैले भाइलाई भने, भाइ सुरुवात कसरी भयो एचआइभी एड्स?
दाइ मबाटै भएको, हामी बुढाबुढीको बोली छैन, हामी दुईजना अहिले एकदम रिसाएको छौँ, मन दुखाएको छौँ, बुवाले बोल्दैन मसँग। ओके, अहिले चङ्गाइको कुरा नगरौँ, पहिला पहिला एकतामा आइहाल। त्यहाँदेखि मेरो पाला भाइलाई बाहिर लगेर सोधेँ, तिमी कहाँ जान्थ्यौ भाइ? भाइले भने म प्रोस्टिट्युट जग्गामा म जान्थेँ। मैले कराएँ, किन गयो? जे होस् अब उसले एचआइभी एड्स लिएर आयो। प्रोस्टिट्युटसँग जाने, पेसा घरतिर जानेले त 1 day, 2 day, 3, 4 days they will bring the HIV AIDS लिएर आउँछै आउँछ। प्रियहरू, अनि बिस्तारै मात्र भन्यो भने ल तिमीले गएको रहेछौ, बुहारीलाई सरी भन्नु पहिला, तिमीहरू दुईजना पहिला मिल्नुपर्छ। भरे बुहारीलाई सरी भन्यो, बुहारी पुरा रोयो, पुरा रोयो, अनि क्षमा दियो बुढालाई है, दुईजना एचआइभी एड्स लागेको। केही दिनहरूको बादमा प्रियहरू त्यो रुमर हुँदै गयो। त्यहाँको चर्चले त्यति वास्ता गरेन त्यो भाइलाई। मैले भने भाइ तिमीहरू हाम्रो चर्चमा आऊ, 6-7 महिना 8-9 महिना जबसम्म हिल हुँदैन हाम्रो चर्चमा आऊ, जाति भएपछि ब्याक म तिम्रो चर्चमा गरिदिन्छु। हामीले हाम्रो चर्चमा बोलायौँ, अगुवासँग मिलेर उहाँहरूको लागि राम्रो प्रेयर बस्ने जग्गा मुढाहरू राम्रो राख्यौँ, एकदमै उहाँलाई रेस्पेक्ट गरेर त्यसमा खानेकुराहरू थुप्रै कुरा हामीले सप्लाई गर्दै लगेको, साह्रो हुँदै गयो, साह्रो हुँदै गयो। तपाईँलाई थाहा छ एचआइभी एड्सको त ट्रिटमेन्ट छैन, दबाईहरूसँग बनेको छैन डक्टरको अनुसार। त बाइबलमा फेरि एचआइभी एड्स निको हुँदैन भनेको छैन, यसको मतलब फेरि एचआइभी एड्स ल्याउनु भनेको त होइन। प्रियहरू, केही दिनको बाद साह्रो हुँदै गयो, साह्रो हुँदै गयो, फुड सप्लाई, खाना सप्लाई, घर बनाउने घरले निकालिदियो, समाजले निकालिदियो, साह्रो हुँदै गयो। नेसनल न्युज पेपरतिर पनि प्रेयर आइसकेको थियो लगभग, तर हामीले रिक्वेस्ट गऱ्यौँ जर्नलिस्टहरूलाई, प्लिज नामहरू नभनिदिनु, तपाईँले हाम्रो फोटो ननिकालिदिनु, किनकि खेदो गर्छ नि यो मिडियाहरूले त होइन। प्रियहरू, हामीले ट्रिटमेन्टहरू पनि गर्दै लग्यौँ, फ्री ट्रिटमेन्टहरू दियौँ, ठिक भएन, ठिक भएन। लगभग आफ्टर 2 इयर्स धेरै साह्रो अवस्थामा पुग्दै गयो। अनि वान डे म अफिस जाँदै थिएँ, एकजना भाइले मलाई फोन गर्नुभयो, जीवन दाई तपाईँ भर्खर आउनुभयो बाहिरबाट, तपाईँलाई थाहा छ नि फलाना अस्पतालमा छ? मलाई थाहा छ। कस्तो छ? लास्ट डे हो दाजु, आज सायद ऊ जान्छ, हामी सब अस्पतालमा छौँ, हामी 35 जना 40 जना पास्टर्सहरू तपाईँलाई पर्खिराखेको छौँ, किन सुरुदेखि तपाईँ हुनुहुन्थ्यो। हामी प्रार्थना गरौँ दाजु, अब यो दुःख उसले लुकाएर जान्छ, अब ऊ बाँच्दैन आज। ओके, म अफिस जान्छु। अफिस गएँ अनि फर्केर आएँ। साँच्चै 35-40 जना पास्टर्स रहेछ। लास्ट ब्रेथ, स्केलेटन जस्तो हड्डीहरू छाडा भएको भाइ, अन्तिम सास 4-5 वटा तार लगाएको रहेछ। मैले पनि सोचेँ हामीले मिलेर अब प्रार्थना गरेपछि जान्छ, यिनको शरीर प्राण आत्मा, यिनको प्राण यिनको आत्माले छोड्छ यिनलाई। म आफै पनि त्यही कुरामा थिएँ, किनकि एचआइभी एड्स अहिलेसम्म निको भएको छैन, प्रार्थनाले पनि निको भएको सुनेको छैन मैले चाहिँ। अनि म भित्र पस्दै गएँ, एकदम पहिला त म निराश पनि भएँ। सम्झेँ मैले धेरै जग्गा प्रार्थना गर्दा बिमारी निको भएको छ, क्यान्सर निको भएको छ, आँखाको रेटिनियाहरू बनेको छ, क्यान्सरको 4-5 वटा बिमार निको भएको छ, डायबिटिस निको भएको छ, एकजना बहिनीले सुसाइड गरेको आन्द्रा भुँडीहरू टुक्रा टुक्रा भएको प्रार्थना गर्दा निको भएको छ। धेरै मैले सम्झेँ, तर परमेश्वर अब मैले प्रार्थना गर्दै भित्र म अस्पतालभित्र पसिराखेको छु, अनि तर पनि मेरो विश्वास पलाएको छैन, एचआइभी एड्स च्यालेन्ज। अनि म एकदम निराशमा छु, प्रार्थना गर्दैछु परमेश्वरसँग। प्रभुले मलाई झाप्नुभयो, हे छोरा, तँलाई मैले यहाँ ल्याएको चाहिँ अर्पणको प्रार्थना गर्नु, अन्तिम प्रार्थना गर्नको लागि होइन। विश्वास किन तैँले हराउँछस्? म आश्चर्य कर्म गर्न तयार छु, म अद्भुत काम गर्न तयार छु। तँलाई म भन्छु आज तिमीहरूले चङ्गाइको प्रार्थना गर्नुपर्छ, अर्पणको प्रार्थना होइन। म त झसङ्ग गएँ प्रियहरू, एकदम झसङ्ग भएँ अस्पतालभित्र। अनि मेरो सारा शरीर तातेर गएपछि मैले अगुवाहरूलाई भने, सबैजना अगुवाहरू, हामी भाइलाई नै चङ्गाइको प्रार्थना गर्नुपर्छ मात्रै भनेको थिएँ। अगुवाहरूले भन्नुभयो, कसरी हुन्छ भाइ जीवन चङ्गाइको प्रार्थना? How long we are doing healing प्रार्थना हामीले कहिलेदेखि गर्दै आएको, घरमा गयौँ हामी, धेरै हामीले प्रार्थना गर्दै आएको, हुँदैन नि यो अन्तिम समय हो, अब हामी अर्पणको प्रार्थना गर्नुपर्छ, हुँदैन। लगभग 60% to 65% मान्छेहरूले अर्पणको प्रार्थना गर्ने भयो। मैले भने no, I am not agree. मलाई परमेश्वरको आत्माले चङ्गाइको प्रार्थना गर्नु भनेको चाहिँ अर्पणको होइन मात्र भनेको थिएँ। भर्खर भर्खर कोअर्डिनेसन भएको भाइहरू छोराछोरी कतिजनाले हामी पनि जीवन दाईसँग लाग्छौँ, हामी पनि जीवन अङ्कलसँग लाग्छौँ, हामी चङ्गाइको प्रार्थना गर्छौँ। ओहो, नर्सिङ होममा यस्तो पनि हुन्छ, 60% चाहिँ अर्पणको प्रार्थना गर्ने, गुड बाईको प्रार्थना, हामी भर्खर भर्खर गर्ने चाहिँ चङ्गाइको प्रार्थना गर्ने, झन्डै टु ग्रुपमा हामी डिभिजन भयो। Rare of the rare ministry है प्रियहरू।
त्यहाँदेखि अब कसरी ठुला बडाहरूको कुरा काट्ने त एकदम गाह्रो पर्यो। मैले परमेश्वरलाई मन मन भने, परमेश्वर यस्तो ट्र्यापमा किन तपाईँले मलाई पार्नुभयो, किन ट्र्यापमा पार्नुभयो? हामी युनिटी छैनौँ, हामी यहाँ चङ्गाइको प्रार्थना गर्ने कम्ती, बिदाको प्रार्थना गर्ने मान्छे बेसी। प्रभु के गर्ने अब हामीले के गर्ने? प्रभुले भन्नुभयो, छोरा चिन्ता नगर। त्यो साह्रो भएको भाइको श्रीमती उनको बुढीलाई गएर सोध गएर सबको सामनेमा चङ्गाइको प्रार्थना हामी गरौँ कि नानी बिदाको प्रार्थना गरौँ, तपाईँको बुढाको लागि समर्पणको प्रार्थना गरौँ भनेर सोध। त्यसको बादमा अरू काम म गर्छु। लिसन, होली स्पिरिटको आवाज सुन्नु नि बहुत मजा आउँछ। हालेलुया। तर बहुत क्राइटेरिया छ नि, यसको कम्ती छ र क्राइटेरिया बहुत छ उहाँको आवाज सुन्नु त तपाईँ सुन्नु सक्नुहुन्छ। हालेलुया। अनि मैले भने पास्टर बुवाहरू, पास्टर आमाहरू, भाइहरू, ल एउटै वर्ड मैले सोध्छु है बुहारीलाई, त्यसको बादमा के हुन्छ? ल ल के सोध्नुहुन्छ भने, बुहारी हामी थुप्रोजना भयौँ यहाँ, तपाईँको श्रीमानलाई हामी प्रेम गर्छौँ, तपाईँलाई प्रेम गर्छौँ, हामी आएको हो, यत्रो हामीले प्रार्थना गरिसक्यौँ, निको भएको छैन, धेरै साह्रो, अहिलेसम्म तपाईँलाई थाहा छ नि एचआइभी एड्सहरू निको त्यति भएको छैन, आखिरमा प्रभु बाँचिसकेको मान्छे पनि हो, चिन्ता नगर्नु तपाईँ। हामी अहिले नि तपाईँको श्रीमानलाई के गरौँ तपाईँले भन्नुहोस्, हामी चङ्गाइको प्रार्थना गरौँ कि हामी समर्पणको प्रार्थना गरौँ, बिदाको प्रार्थना गरौँ? म त्यही भनेको थिएँ, अगाडि भएको टेबल थियो तपाईँ राख्ने नमिर्का त्यो बुहारीले, तपाईँहरू को कस्तो खालको पास्टर आउनुभयो, म र मेरो बुढा बिहा गरेको त 1.5 वर्ष मात्रै हुँदैछ, मेरो बुढालाई तपाईँले कसरी समर्पणको प्रार्थना गर्नुहुन्छ, मेरो बुढालाई कसरी तपाईँले बिदाको प्रार्थना गर्नुहुन्छ, बाइबलमा चङ्गाइको बारेमा लेखेको छैन भनेर टेबल ठट्टायो। हालेलुया, हालेलुया, हालेलुया। जब बुहारीले टेबल ठट्टायो, म चङ्गाइको प्रार्थना मात्र गर्नु दिन्छु, तपाईँलाई म बिदाबारीको प्रार्थना गर्नु दिँदिनँ, समर्पणको प्रार्थना गर्नु दिँदिनँ भनेपछि हामी एक भयौँ। हालेलुया। ओ हामी एक भयौँ। त्यहाँदेखि हामी पास्टर अगुवाहरू भएर प्रभु हामी चङ्गाइको प्रार्थना गर्छौँ, एचआइभी एड्सको रोगलाई हामी ख्रिस्टको नाममा डाँट्छौँ, एचआइभी एड्सको आत्मा येशूको नाममा तँलाई हामी हटाउँछौँ, येशूको नाम हामी तँलाई कास्ट आउट गर्छौँ। प्रेयर हामीले 5-6 मिनट अर्नेस्टली पावरफुली प्रार्थना गर्दै गर्दै लग्यौँ, डाँट्दै लग्यौँ, हामी 30-40 जना भएर रुन थाल्यौँ। 5-6 मिनटको बादमा त ओहो त्यो भाइ त जरक जुरुक उठ्यो, जरक जुरुक उठेर 4-5वटा उसको तारहरूमा 2-3वटा तार त त्यति नै बेला त्यो भाइले जुटायो। प्रेयर। Hallelujah. He wake up suddenly. First time ऊ उठेर जेउ दाजु जय मसीह, पास्टर बा जय मसीह, साथी जय मसीह, अङ्कल जय मसीह। He wake up. Prayer. Hallelujah, hallelujah, hallelujah. प्रेयर। अहिले त्यो भाइ मोटाएर, यति मोटाएर राम्रो भयो, बहिनीको पनि एचआइभी निको भयो, भाइलाई परमेश्वरले दुईटा नानी दिनुभएको छ। म तपाईँ सिलगढी आउनुभयो भने कि नाम चाहिँ भन्दिनँ उहाँहरूलाई, तपाईँको गवाई भने भनेर म भन्दिनँ, आउनुहोस् कम, म तपाईँलाई भेटघाट गराइदिन्छु। विदाउट एभिडेन्स न मैले कुरा गर्न जाने न म कुरै गर्दिनँ पऱ्यो, किन आफै पनि 5पल्ट मृत्युशयमा पुगेर 3पल्ट मरेर माथि पुगेर 17 सुसाइड गरेर 17 घन्टा मरेर आएको मान्छे कुरा झुट बोल्नु हुँदैन। हालेलुया। तपाईँ यस जग्गामा लिस्बनमा फेरि पनि मैले हिलिङको साथमा, चङ्गाइको साथमा, शक्तिको साथमा आउनुभएको छ। रियल लाइफ जिउनुहोस्। अब तपाईँ लिस्बनमा रियल लाइफ जिउनुहोस्, रियल लाइफ जिउनुहोस्। ओहो, रियल लाइफ जिउनुहोस् त तपाईँ। लुका 9:1 भन्छ, मत्ती 10:1 भन्छ, जाऊ गएर प्रचार गर, मेरो नाममा भूतहरू भगाऊ, मेरो नाममा रोगीहरू निको पार, मेरो नाउँमा तिमीले के गर, भूत निको पार, म तिमीलाई शक्ति र अख्तियार दिन्छु। प्रियहरू, मसँग यस्तो कैयौँ छोरीहरू छोराहरू छन्, टच गर्छ हिल मान्छे। ओहो, युकेतिर छ, युकेमा एउटा छोरी छ, पछि साथ फ्युचरमा आउला मौका मिलेछ भने। ओहो, चङ्गाइको वरदान उनलाई परमेश्वरले चङ्गाइको वरदान दिनुभयो। क्यान्सरहरू धेरै हिल भइराखेको छ युकेमा। प्रेयर भेरी नियर एकजना पास्टरको छोरी, कान्छी छोरी प्रेयरहरू छ। म तपाईँलाई नामहरू दिइराख्न सक्छु। प्रेयरहरू परमेश्वरले तपाईँहरू प्रत्येकलाई युज गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँहरू प्रत्येकलाई तपाईँ यहाँ खालि कामको लागि, रुपियाँको लागि, जीवन भविष्य त्यसको लागि मात्र आउनु भएको छैन। त्यो त परमेश्वरले तपाईँलाई दिनु नै हुन्छ नि। प्रभुको डर भएमा हिँड्नेहरूलाई, प्रभुको वचन पालन गर्नेहरूलाई 8000वटा आशिष प्रभुले बाइबलमा दिन्छु भन्नुभएको छ। तर जस बाइबल समातेर परमेश्वरको डर भएमा नहिँड्नेहरूलाई बाइबलले भन्छ 600वटा श्राप, 600वटा श्राप। क्रिस्चियनहरूलाई बाइबल समातेर उहाँको डर भएमा नहिँड्नेहरूलाई परमेश्वरले 600वटा श्राप राखिदिएको छ। व्यवस्था 29:30 तपाईँले पढ्नुहोला, मैले जीवन र मृत्यु राखिदिएको छु, मैले आशिष र श्राप राखिदिएको छु, तिमी के चुन्छौ? तिमी जीवन चुन, परमेश्वरको वचनले भन्दछ। प्रिय, म हजुरलाई प्रेरणा दिन चाहन्छु, आजदेखि उता नयाँ डाइमेन्सनमा, नयाँ आयाममा तपाईँ जिउनुहोस्। अब आउँदो दिनमा तपाईँको हातमा अब शक्ति छ, तपाईँको माउथमा शक्ति छ, तपाईँको शरीरमा शक्ति छ, तपाईँको जीवनबाट परमेश्वरको शक्ति निस्कन चाहन्छ। हालेलुया। अनि परमेश्वरको ग्लोरी तपाईँले गर्नुहोस् प्रियहरू। सायद अहिलेसम्म बुझ्नु भएन होला तपाईँले यीशु मसीहको प्रियहरू, यीशु मसीहको जीवनीलाई या मुक्तिको कुरोहरूलाई प्रियहरू तपाईँले सायद अहिलेसम्म राम्रो बुझ्नु भएन होला मेरो कर्तव्य के हो भनेर। जतिजनाले बुझ्नुभयो धन्यवाद, जतिजनाले बुझ्नु भएको छैन म आशा गर्छु तपाईँले अझै अझै तपाईँले आजको दिनदेखि म किन रहेछु यो संसारमा, म किन रहेछु यो पोर्टुगलमा भन्ने कुरा निश्चय पनि तपाईँले बुझ्नुहुनेछ। अनि आउँदो दिनमा तपाईँले पोर्टुगल लिस्बनमा तपाईँले समय निकालेर को बिमारी होला, को कष्टमा होला, को दुखित होला, जसलाई ख्रिस्टको खाँचो छ, जसलाई वचनको खाँचो छ, जसलाई चङ्गाइको खाँचो छ। This is your opportunity, this is your responsible high calling from God. Hallelujah. ओहो, नेपाली जाति, हामी दार्जिलिङतिर अथवा नेपालतिर नेपाली जाति मिसनरी जाति भनेर भन्छ, तपाईँलाई थाहा छ। प्रियहरू, नेपालीहरूलाई परमेश्वरले यो एज मलाई यस्तो लाग्छ, यो युग यस्तो लाग्छ, हामी नेपालीहरूको युग हो। हालेलुया। हाम्रो युग हो, तपाईँ र हाम्रो युग हो। हामी देश देशमा जान्छौँ, देशमा गएर हामी हिल गर्छौँ, देश देशमा गएर हामी चङ्गाइ गर्छौँ, हामी देश देशमा जान्छौँ, त्यो देशमा हामी प्रोस्पारिटी लिन्छौँ, त्यो देशमा हामी हिल गर्छौँ। वर्ल्डमा, विश्वमा 27-28 वटा देशमा प्रियहरू म गएँ, ओहो हाम्रो नेपालीहरू शक्तिको साथमा काम गर्छन्। अब चाँडै हङकङ जाँदा मोस्ट प्रोबेबली अक्टोबरतिर, नोभेम्बर डिसेम्बरतिर पश्चिम नेपाल जाँदा र डिसेम्बरतिर प्रियहरू म जब अस्ट्रेलियातिर हुन्छु, पक्का पनि म तपाईँको कुरा गर्नेछु। लुक, हेर पोर्टुगललाई हेर न, लिस्बनलाई हेर न, त्यहाँ गएर सिक न। लिस्बनमा युनिटी छ, लिस्बनको छोराछोरी शक्तिशाली हो, लिस्बनको भाइ बहिनी शक्तिशाली छ, लिस्बनमा चर्च ग्रोथ भइराखेको छ, लिस्बनमा प्रत्येक हप्ता 10 जना मान्छे प्रभुमा आउँदैछ। यो प्रभुले गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आज मात्रै त तातिएर भएन, प्रत्येक दिन तातिनुपर्छ। हालेलुया। प्रभुले तपाईँलाई आशिष दियो। परमेश्वरले तपाईँ प्रत्येकलाई प्रयोग गर्न चाहनुहुन्छ, प्रत्येकलाई अगुवाहरूलाई त प्रयोग गरि नै रहनु भएको छ, अझै गर्न चाहनुहुन्छ। तपाईँ प्रत्येकजनालाई रेडी पो को हुने। हालेलुया। जस्ट तपाईँ स्ट्यान्ड अप, तपाईँ खडा हुने यति बेला स्ट्यान्ड अप, तपाईँ खडा हुने यो समयमा। ल, म अब सकेँ मेरो सेसनलाई। तपाईँ खडा हुने यो समय, तपाईँ खडा हुने समयमा म तपाईँहरू कसैलाई पनि अहिले बोलाइहाल्दिनँ। 2 to 5 मिनटभित्र म सक्छु सबै कुराहरू। यति बेला आँखा चिम गर्नुहोस्, तपाईँ आँखा चिम गर्नुहोस्। म अहिले बिमारीको लागि प्रार्थना गर्ने छुइनँ। तपाईँहरूको पर्सनल लाइफलाई तपाईँले यति बेला सम्झना गर्नुहोस्। तपाईँ आँखा चिम गर्नुहोस् पहिला, तपाईँको आफ्नो छातीमा हात राख्नुहोस् यति बेला। ओहो, तपाईँ पोर्टुगलमा एउटा महान कामको लागि आउनु भएको छ। 15 to 20,000 नेपालीहरू प्रियहरू शैतानले उनीहरूलाई नरकतिर लगिराखेको छ। This is your responsible and this is your opportunity to bring into the church. परमेश्वरको भवनमा ल्याउने जिम्मेवारी तपाईँको अब हो। Where are you अनि what you are doing? प्रियहरू, ख्रिस्ट यीशुको काम गर्नु जस्तो मिठो र प्रियहरू सर्वश्रेष्ठ काम संसारमा अरू छैन। तपाईँ आफ्नो काम गर्दै प्रभुलाई भन्नुहोस्, प्रभु म 8 घन्टा काम गर्छु, 10 घन्टा काम गर्छु, रेस्ट म अब प्रचारको काम गर्छु, म रेस्ट अब अगुवाहरूसँग मिलेर म बाइबल ट्र्याक्सहरू बाँड्छु, म चङ्गाइको काम गर्छु। तपाईँले प्रभुलाई भन्नुहोस्, गड युज मी, मलाई प्रयोग गर्नुहोस्। अब नेपाली पोर्टुगलको चर्चबाट प्रभु तपाईँले अब हाम्रो जीवनबाट चङ्गाइको काम, नयाँ आत्मा जित्ने काम, अद्भुत कामहरू गर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्नुहोस्। प्रियहरू, तपाईँको समयहरू कहाँ जाँदैछ? One day you must stand before God during the judgment.
न्यायको समयमा तपाईँलाई परमेश्वरले सोध्नुहुन्छ, छोराछोरी, how many souls, कति आत्मा तिमीले बचायौ, कति मानिसलाई प्रचार गर्यौ, संसारमा हुँदा तिमीले के के गर्यौ? One day you must stand before God. परमेश्वरको सामने तपाईँ उभिनै पर्छ। आफ्टर 80 इयर्स हुनसक्छ, आफ्टर 100 इयर्स हुनसक्छ। अहिले नै प्रियहरू परमेश्वरले तपाईँलाई समय दिनुभएको छ। प्रभुलाई भन्नुहोस्, प्रभु म अब मेरो काम बाहेक तपाईँको काम गर्न चाहन्छु, नयाँ आत्माहरूमा बचाउन चाहन्छु। यति बेला आँखा चिम गर्नुहोस् प्रियहरू। प्रेमिलो बाबु, यी नानीहरू तपाईँको नानीहरू हुन्। यी छोराछोरीहरू पोर्टुगल, युरोपलाई चङ्गाई गर्नु, लिस्बोनलाई हिल गर्नु, लिस्बोनको मानिसहरूलाई प्रभुमा ल्याउनु, लिस्बोनको मानिसहरू जसले ख्रिस्टलाई चिनेको छैन, यी नानीहरूको जीवनबाट तपाईँले अब मण्डलीमा ल्याउन चाहनुहुन्छ। प्रभु तपाईँले प्रयोग गर्नुहोस् यी नानीहरूलाई, प्रयोग गर्नुहोस् पिता। म तपाईँसँग यति बेला प्रार्थना गर्छु, तपाईँ प्रार्थना गर्छु। प्रभु आजदेखि उता अर्कै आयाममा, अर्कै डाइमेन्सनमा जिउनेछ यो नानीहरू, जिउनेछ, जिउनेछ। अब तपाईँले प्रयोग गर्नुहोस् यहाँ आउँदो दिनमा, प्रयोग गर्नुहोस्। टुटेका फुटेका निराश भएका मानिसहरू होला यो देशमा, पोर्टुगलमा, उनीहरूलाई चङ्गाई गर्ने काम, मलमपट्टि गर्ने काम प्रभु यहाँहरूले गर्नेछ। आउँदो दिनमा प्रयोग गर्नुहोस्। आउँदो दिनमा खचाखच मण्डली भर्न सकुन्, अझ धेरै आत्माहरू आउन सकुन् यहाँको जीवनबाट। पिता म तपाईँसँग यति बेला प्रार्थना गर्छु, यहाँलाई प्रभु संसारको कुनै पनि अल्झाउने कुराबाट बचाउनुहोस्, कम्प्रोमाइजको जीवनबाट बचाउनुहोस्, दोधारो जीवनबाट बचाउनुहोस्। म प्रार्थना गर्छु प्रभुलाई प्रेम गर्ने, प्रभुलाई बढी मात्रामा माया गर्ने, प्रभुको लागि दिने, प्रभुको लागि दशांश, प्रभुको लागि भेटी, प्रभुको लागि स्पेसल भेटीहरू दिने तपाईँ परमेश्वरले यहाँलाई मन दिनुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्। अनि म सबैभन्दा बेसी ख्रिस्टलाई प्रेम गर्छु, म सबैभन्दा बेसी ख्रिस्टको मण्डलीलाई प्रेम गर्छु भनेर मण्डलीको लागि, मण्डलीको लागि, मण्डलीको उन्नतिको लागि समय, आफ्नो ल्याकत, क्यालिबर, आफ्नो रुपियाँ पैसा दिने तपाईँ प्रभुले मन यहाँलाई दिनुहोस्, म प्रार्थना गर्छु। फेरि 2:5-10 लेखिएको छ, तिम्रो मन ख्रिस्टको जस्तो होस्। प्रभु यहाँको मन अझै राम्रो, अझै राम्रो तपाईँले बनाउँदै लानुहुनेछ र यहाँको जीवनबाट महिमा तपाईँलाई हुनेछ। धन्यवाद। प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा आमेन। तपाईँ बस्नुहोला। बिमारीहरू यति बेला तपाईँहरू सबैजना बस्नु। बिमारीहरूलाई म अगाडि बोलाउँदिनँ, तपाईँ तिनै खडा हुनुहोला। म नर्मली तेलमा, नर्मली म पानीमा प्रार्थना गर्छु। प्रियहरू, प्रभुले मलाई दिनुभएको एउटा उहाँको वरदान, उहाँले दिनुभएको उहाँको एउटा हुकुम अनुसार प्रायः म तेल अनि म प्रियहरू पानीमा प्रार्थना गर्छु। प्रियहरू, सबैभन्दा पहिलो एकपल्ट म गान्तोकमा थिएँ, एउटा जग्गामा कन्फरेन्समा बोल्दै गर्दा एउटा भाइले मलाई एउटा घरमा लानुभयो, जसको घरको छोरा चाहिँ ख्रिस्टमा थिएन, उनी ख्रिस्ट विरोधी थिए, उनको श्रीमती, उनको परिवार ख्रिस्टमा थिए। म गएको थिएँ कन्फरेन्सको बिचमा, उनको त्यो बहिनीको हस्बेन्ड चाहिँ मातेर सुतिराखेको थियो, एकदमै ख्रिस्ट विरोधी। श्रीमती रोइराखेको थिए उनी, उनको बच्चा पनि भएको थिएन, अनि उनी रोएको थिए। अनि मलाई भन्नुभएको थियो, पास्टर बा, मेरो श्रीमानले मलाई कुट्छ, चर्च जाँदाखेरि मलाई कुट्छ, मार्छ, बच्चाहरू भइराखेको छैन हाम्रो, उनी रोएको थिए। अनि मैले बुहारीलाई भनेको थिएँ, बुहारी साइलेन्स बस, राति राति श्रीमानको टाउकोमा हात राखेर प्रार्थना गर, म पानीमा प्रार्थना गरिरहेको छु पास्टर बासँग मिलेर। बेलुका 11-12 बजीतिर जब पानीमा आउँछ हजुरको हस्बेन्डले एकदमै प्रार्थना गरेको पानी भनेर हजुरले भनिनहाल्नु, नखानु सक्छ, प्रार्थना गरेको पानी तपाईँले दिनु, तर तपाईँलाई डर होला कि तपाईँको श्रीमानले उल्टी गर्न थाल्छ, तपाईँको श्रीमानको उल्टी डिसेन्ट्री डायरिया हुन थाल्छ पानी खाएपछि, तपाईँ नडराउनु होला, एकदम सिरियस अवस्थामा रातमा पुग्छ। अनि फाइनली रातको घडी साह्रो भएपछि हजुरलाई भन्छ, pray for me my wife भनेर भन्छ, हजुरले प्रार्थना गरिदिनु, त्यति बेला परमेश्वरले निको पार्नुहुन्छ। प्रियहरू, पानीको प्रार्थना गरेर मैले छोडिराखेको थिएँ। सेकेन्ड डे कन्फरेन्सको बिहान 9 बजीको सेसनमा, त्यो फर्स्ट डे थियो, सेकेन्ड डे थियो कन्फरेन्समा, प्रियहरू 9 बजीको सेसनमा फ्रन्ट लाइनमा त्यो परिवार सबै बसेको थियो। हिजो चर्च आएको एउटा नयाँ केटो पनि मैले देखेँ, किनकि मैले त्यो केटोलाई देखेको थिइनँ, उसको रुममा म गएको थिइनँ। प्रियहरू, किनकि क्रिस्चियनलाई मन पराउँदैन थियो। त्यो बिहान केटोलाई मैले देखेँ, मैले डाउट गरेँ, हुनसक्छ यही केटा हुनुपर्छ। मैले पास्टर बाबालाई सोधेँ, पास्टर बा के त्यो मान्छे त होइन, हिजो हामीले प्रार्थना गरेको? अनि पास्टर बाबाले भन्नुभयो, पास्टर जीवन, हिजो 11 11:30 बजेको बिचमा त्यो भाइ उठेछ, हामीले प्रार्थना गरेको पानी उसले खायो, खाएपछि उल्टी हुन थाल्यो, भमिट हुन थाल्यो, डाइरिया डिसेन्ट्री भयो। 1 घन्टा 1.5 घन्टा कन्टिन्यू भएपछि अन्तिम अवस्थामा ऊ पुग्यो। साह्रो भएपछि उसले फर्स्ट टाइम उसको वाइफलाई भनेछ, वाइफ मलाई प्रार्थना गरिदेऊ, म निको हुन चाहन्छु। राति श्रीमतीले रुँदै रुँदै प्रार्थना गरे श्रीमानलाई, परमेश्वरले हिल गर्नुभयो। सेकेन्ड डे उसको श्रीमान चर्च आयो। हालेलुया। अनि पछाडि गएर ब्याप्टिजम लियो प्रेयर। अमेरिकामा ह्यारिसबर्गमा म 2013मा थिएँ प्रेयर। एउटा बहिनीले रुँदै भन्नुभयो, मेरो हस्बेन्ड ब्याकस्लाइड भएको छ, मेरो हस्बेन्ड चर्च आउँदैन पास्टर बा, मेरो हस्बेन्डले ड्रिङ्क गर्छ, मेरो हस्बेन्डले घिनलाग्दो काम गर्छ, मेरो हस्बेन्डले परमेश्वरलाई हामी सबलाई सताउँछ, को के गर्नुपर्ने कसो गर्नुपर्ने प्रार्थना गरिदिनु न। मैले भने तपाईँको हस्बेन्डको कपडा ल्याउनु, तेल ल्याउने, पानी ल्याउनु, म प्रार्थना गरिदिन्छु। पानी खुवाउँदाखेरि तर तपाईँले चाहिँ ओभरकम तपाईँले गर्नु, तपाईँ नडराउनु, किनकि तपाईँको हस्बेन्डको सारा शरीर पोल्छ, डरलाग्दो पोल्छ, भरे उसको शरीरबाट भमिटहरू निस्किन्छ, डायरियाहरू हुन्छ, सिकिस्त अवस्थामा पुग्छ, सिकिस्त अवस्थामा पुग्छ, सिकिस्तमा पुग्छ, तर मर्दैन। तपाईँले प्रार्थना गरिदिनु, पानी दिनु, तपाईँको हस्बेन्ड निको हुन्छ। सेम थिङ प्रेयरहरू पछाडि गएर प्रेयरहरू मलाई अपडेट गर्नुभयो, मलाई त्यहाँको पास्टरले अपडेट गर्नुभयो, पास्टर जीवन मिराकल भयो, यो हप्ता मिराकल भयो, त्यो बहिनीको बुढा पानीको प्रार्थना हामीले गरेको, खाएपछि सारा भयो, सारा शरीर पोल्यो, उनको शरीरबाट डिसेन्ट्री डायरिया थुप्रै थुप्रै गएपछि म बाँच्दिनँ, अब म बाँच्दिनँ भनेपछि ऊ निको भयो। अनि हिजोको सन्डे चर्चमा त्यो भाइ आउनु थाल्यो। हालेलुया। तपाईँको जीवनबाट यो परमेश्वरले काम गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। यस्ता कैयौँ गवाहीहरू छ। म तपाईँहरूलाई प्रार्थना गरिदिन्छु। यदि तपाईँले अहिले पानी ल्याउनु भएको छैन भने केवल यो पानी कसको हो, म एउटै पानीमा प्रार्थना गरिदिन्छु, तपाईँले यो पानीलाई मिक्स गरेर लान सक्नुहुन्छ। बिमारी को को हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँले बिमारी 1 2 3 4 भेरियस बिमारी, धेरै बिमारीहरू। यो बिलिभ प्रभुलाई तपाईँले ट्रस्ट गर्नुहोस्। म तपाईँको शिरमा हात राखेर प्रार्थना गरिरहनु अहिले सक्दिनँ, टाइम पनि हामीसँग त्यति छैन, तर तपाईँ बिलिभ गर्नुहोस्। सेम वर्ड, सेम वर्ड, भजनसङ्ग्रह 136:4, भजनको 86:10, परमप्रभु परमेश्वर एक फेरि अचम्मको काम गर्नुहुन्छ, महा आश्चर्य कर्म गर्नुहुन्छ। हालेलुया। प्रभुलाई भन्नुहोस्, प्रभु म निको हुन चाहन्छु, म चङ्गाई हुन चाहन्छु, निको हुन चाहन्छु। तपाईँ सबैजना यति बेला हात उचाल्नु होला, ल हात उचाल्नु, तपाईँहरू तिनै हात उचाल्नु होला। अनि तपाईँहरू जब म पानीमा प्रार्थना गर्छु, तपाईँले त्यो पानी लगेर बेलुका बिहान पिउनु होला। तपाईँले नडराउनु होला, फेरि साह्रो हुने रहेछ, डिसेन्ट्री डायरिया हुने रहेछ भनेर पहिला तपाईँले कटनहरू के केहरू चाहिँ जम्मा नगरिहाल्नु होला, नडराउनु होला। धेरैजनाले त पानी खाँदैन रहेछ गवाई सुनेर। नडराउनु होला, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। यो मैले प्रार्थना गरेर जाति हुने भन्ने कुरा होइन, म जस्ट एउटा आधार, हामी आधार मात्र हौँ। जाति चाहिँ पिता पुत्र पवित्र आत्माले गर्नुहुन्छ। हालेलुया। विश्वास तपाईँको कारणले गर्दा। ल हामी यति बेला प्रार्थना गर्न गइराखेको छौँ। जो जसको छ ल्याइहाल्नु, फेरि म अहिले आफ्टर चाहिँ म तपाईँलाई सायद त्यति भेट्दिनँ होला। ल जो जसको छ ल्याइहाल्नु होला, जो जसको छैन नतालिनु, बाँड्दाखेरि हुन्छ तपाईँले। ल तपाईँले बाँड्दाखेरि हुन्छ। ल सके, 2-3 मिनट, जस्ट 2 to एक दिन सुन्नु ल, last testimony, then I pray for you. Boring feel नगर्नु है ल। हालेलुया। बोरिङ फिल नगर्नु। हाम्रो त चर्चमा त 1.5 घन्टा त वर्सिप हुन्छ सिलगढीमा त, 1.5 घन्टा स्ट्यान्डिङ त्यो पनि है। तर अब इन्डिया र नेपालसँग हामी तुलना गर्दा प्रोटोकल भन्ने चाहिँ नानीहरू चाहिँ साइलेन्स ल, कन्ट्रोल the babies ल प्लिज, सरी। एक दिन म युएस जान लागेको बेलामा वर्ड बेलुका हेर्दै थिएँ 10:30तिर, एउटा बहिनीले फोन गरे युकेबाट मलाई, जय मसीह दाई, तपाईँलाई म दाई भन्छु, देखेको छैन, ठिकै छ दाई भन्नु या भाइ भन्नु, के भयो? म कुँजै भएँ, मेरो हात र खुट्टाहरू अहिले चल्दैन, 4-5 महिना भयो मेरो हात र खुट्टा चल्दैन, म एउटा विश्वासी हुँ, मेरो लागि प्रार्थना गरिदिनु बहिनी, म एकदम व्यस्त छु, अमेरिकाको लागि म तयार हुँदैछु।
तपाईँ बिमार भएको कारण म पहिला बताइहालौँ तपाईँलाई, रिपेन्ट गर्नु अनि प्रभुले तपाईँलाई निको पार्नुहुन्छ, मैले उहाँलाई भने। अनि उसले भन्दै गर्दाखेरि मेरो भित्र चारवटा कुरा परमेश्वरले भनिहाल्नु भयो। भन्दा भन्दै कुझे एउटा बहिनी, पास्टर बुवा म सुन्छु, किन म बिमार भएँ? मैले बहिनीलाई भने, बहिनी तपाईँलाई म चिन्दिनँ, तपाईँको उमेर कति थाहा छैन मलाई, दाइ भन्नु म बहिनी भन्छु, तपाईँ एकदम छुच्ची, बुढालाई गाली गर्नुहुन्छ, आफूलाई पनि तपाईँले श्राप्नुहुन्छ, कति दुःख गर्नु परेको यो युकेमा आएर, के साह्रो काम गर्नु परेको, बुढोलाई पनि तपाईँ कराउनुहुन्छ, आफूलाई पनि तपाईँले गाली गर्नुहुन्छ। नम्बर 1, तपाईँ एकदम छुच्ची, चर्चमा सबैभन्दा छुच्ची, मान्छेले तपाईँलाई मन पराउँदैन, तपाईँको बोली नराम्रो, कम्पनीमा पनि तपाईँ छुच्ची, धेरैजनासँग तपाईँ बोल्नुहुन्न, मन दुखाउनु भएको छ, प्रभु भोज खानुहुन्छ तपाईँ, भेटी चढाउनुहुन्छ तपाईँलाई थाहा छ मान्छेसँग नबोली दुश्मन राखेर तपाईँले प्रभु भोजमा सामेल हुनु हुँदैन, तपाईँ भेटीहरू नदिनु भनेको छ मत्ती 5:6 तपाईँले हेर्नु होला, तपाईँको मन सफा हुनुपर्छ, साथीहरूसँग कम्पनीको मान्छेसँग तपाईँ बोल्नु, क्षमा दिनु। नम्बर थर्डमा युके गएको कति भयो, ताइत खै तपाईँको, ताइत त दिनु नै हुँदैन रहेछ तपाईँले, दशांश त दिनु नै हुँदैन रहेछ तपाईँले, परमेश्वरको वचन अनुसार ताइत तपाईँले दिनुपर्छ, ताइत नदिने त स्वर्ग जाँदैन भनेर चौथोमा 17 पल्ट जो स्वर्ग जाने मान्छेले भनेको छ। पढ्नुभयो त्यो किताब, मैले भन्दै भन्दै लागेँ, ताइत खै, क्यालकुलेटर निकाल्नु, आज बेलुका ताइतको बारेमा हिसाब गर्नु, प्रभुलाई दिन्छु भन्नु। फाइनली गएर तपाईँले बर्थडे, अर्काको बर्थडेमा, अर्काको जन्मदिनमा जानु हुँदो रहेछ, जानु, तपाईँ गएको राम्रो, बर्थडेमा गएर किन ड्रिङ्क गरेको, बर्थडेमा गएर किन अन्य जातिसँग संसारिक गाना तपाईँले गाएको, किन डान्स गरेको बर्थडेमा संसारको गानामा प्रभुको गाना गाउनेहरू, तपाईँ त अन्त बर्थडेमा त एकदम गएर अर्काको बर्थडेमा गएर डान्स गर्नुहुँदो रहेछ, बियरहरू खानुहुँदो रहेछ तपाईँ, अनि तपाईँ त एकदमै संसारिक मान्छे रहेछ। भन्दै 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 लगेको त, गुरुबा तपाईँले त मेरो डल्लै पाप देख्नुभयो, मसँग मेरै घरमा बसेको जस्तै ताक्नु भन्नुभयो नि, म त यस्तै नराम्री छु, रुन थालेँ। अनि मजा लागेको छ मलाई। ताइत नदिने मान्छेहरूको पनि हात खुट्टा बन्द हुँदो रहेछ, दशांश नदिनेहरूको खुट्टा कुँजे हुँदो रहेछ, मलाई मजा लागेको। हालेलुया। यो मान्छे जीवन ज्योतिलाई अब बोलाउनु हुँदैन, मोटो काबु नभन्नु होला, कता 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 घुमफिर गर्दै लक्ष्मण त आइपुगिहाल्छ। प्रियहरू, त्यो बहिनीले सब स्वीकार गर्यो, पास्टर बाबा मैले लन्डनमा कम्ती पैसा कमाइनँ, अहिलेसम्म दशांश दिएको छुइनँ, अहिलेसम्म दिएको छुइनँ, पार्टीमा कति खर्च गरेँ मैले, अन्य जातिसँग डान्स गरेँ मैले, संसारिकमा डान्सहरू गरेँ मैले, बुढासँग म जहिले पनि बाँच्छु, छुच्ची छु, मण्डलीको मान्छेले मलाई छुच्ची भन्छ, मैले कम्ती पैसा खर्च गरेको छुइनँ गुरुबा। ल रुनु, क्यालकुलेटर निकाल्नु, हिसाब जोड्नु, मैले प्रार्थना गर्ने हुँदैन नि बहिनी, तपाईँ आफै प्रस्ताव गर्नु कि भोलि मलाई फोन गर्नु। मैले फोन काटिदिएँ। भोलि बिहानै 6:30-7 बजी फोन गर्यो, गुरुबा मैले हिजो सबैलाई फोनमा क्षमा मागेँ, बुढालाई पहिला क्षमा मागेँ, कम्पनीको मान्छेलाई क्षमा मागेँ, साथीभाइलाई क्षमा मागेँ मैले। अनि त्यस बादमा म अब कहिले म पार्टीमा गए तापनि, बर्थडेमा गए तापनि म रम खाँदिनँ, बियर खाँदिनँ भने बरु म कोल्ड ड्रिङ्कहरू खान्छु, कफीहरू खान्छु, बर्थडेमा म खाँदिनँ भने डान्स त म पटक्कै पनि गर्दिनँ गुरुबा, मैले प्रभुलाई भने। अनि तपाईँले भनेको जस्तो मैले क्यालकुलेटर निकालेर पुरा हिसाब जोडेँ, 10-12 वर्षको ताइत दिन्छु भनेर भने, मात्रै भनेको थिएँ गुरुबा, तपाईँ विश्वास गर्नुहुन्छ कि हुँदैन? रातभरि आज म सुतेको छुइनँ, प्रस्ताव गर्दा गर्दा प्रस्ताव गर्दा गर्दा म सुतेको छुइनँ। मैले सब प्रभुलाई दिन्छु भने मान्छेलाई क्षमा मागेँ, बुढालाई क्षमा मागेँ, मैले सब क्यालकुलेटर निकालेर मैले ताइत दिन्छु भने मैले वादा गरेँ। गुरुबा आज बिहानसम्म म रोएँ, बिहानसम्म रोएँ कि गुरुबा अहिले त मेरो सबै हात र खुट्टा त चल्ने भयो, अहिले त म त हिँड्दैछु कोठामा। अरे हालेलुया, हालेलुया। अमेरिका सुई म फ्लाइ गरेर गएँ। अमेरिकाबाट फोन गरेँ मैले एक दिन वाइफलाई, पापा हिजो नि त्यो बहिनीको हस्बेन्ड पो आयो त खोज्दै खोज्दै हाम्रो घर सिलगढीकै रहेछ उहाँको हस्बेन्ड त। अन्त पुरा रोयो, हस्बेन्ड पनि आएर पुरा रोयो। 5000 पैसा दिइराखेको छ हाम्रो नानीहरूलाई, हाम्रो चर्चमा थियो 120 जना नानीहरू जसलाई हामी कोही बेला फिडिङहरू गर्छौँ, दिइराखेको छ नानीहरूलाई। ठिकै छ, त्यसो भए गयो। अनि गयो, पछाडि आएँ म घर। घरमा आएर बहिनीले फोन गर्नुभयो लन्डनबाट, पास्टर बा म पुरा निको भएँ, जाति भएँ, म अब मेरो ताइतहरू दशांशहरू नि तपाईँको मण्डलीमा दिँदैछु भने, नो, तपाईँको मेरो मण्डलीमा होइन, तपाईँको ताइत मण्डलीमा होइन, मेरो मण्डलीमा होइन, तपाईँको लन्डनको मण्डलीमा तपाईँले ताइत दिनुहोला मैले भने। पास्टर जीवन त लन्डनमा बस्दैन नि बहिनी, बर्थडे, घरको डेडिकेसन, कोही कोही बेला मान्छे मर्दा फ्युनरल, विवाह, कटेज मिटिङ सबैमा लन्डनको पास्टर काम लाग्छ, सिलगढीको पास्टर काम लाग्दैन। ताइत तपाईँको मण्डलीमा दिनु, मेरोमा होइन, मेरोमा होइन, मेरोमा होइन, उता दिनु। कोही कोही बेला अब तपाईँको पाउन्ड कोही कोही बेला बेसी हुन्छ र पेट तपाईँको गोजी गरौँ हुन्छ र स्पेसल भेटी दिनु मन लाग्छ भने चाहिँ म लिन्छु। हालेलुया। तर ताइत नपठाउनु मलाई, म ताइत लिँदिनँ, म ताइत दिँदिनँ, म ताइत दिँदिनँ। ताइत चर्चमा तपाईँलाई त शिक्षा राम्रो छ यहाँ, तपाईँले प्रत्येकले ताइत दिनुहुन्छ भनेर मलाई विश्वास छ कि तपाईँ राम्रो विश्वासी हुनुहुन्छ। आमेन। कसै कसैलाई त किन डर लाग्दैन, हामीले भन्नुपर्छ। ताइत तपाईँको यहाँको स्थानीय चर्चमा दिनुहोला है, म तपाईँलाई भन्छु। कोही कोही बेला तपाईँलाई स्पेसल भेटी दिनु मन लाग्छ भने तपाईँले आफ्नो नेपाल चर्चतिर कता कता दिँदा हुन्छ। वाइ म यसो भन्दैछु, यो पोर्टुगलमा तपाईँको नेपालीको आफ्नै चर्चको खाँचो छ नि, आफ्नै बिल्डिङको खाँचो छ नि। हालेलुया। पैसा चाहिन्छ नि तपाईँलाई, यहाँ बिहा हुन्छ भनेपछि कतिजनाको बच्चा हुन्छ, डेडिकेसन गर्नुपर्छ, कतिजनाको बिहा, थुप्रो थुप्रो तपाईँको आफ्नो चर्च बनाउनु पर्ने नि, किराय कहिलेसम्म तिरिबस्ने है। तपाईँले एकदम अब ताइत आफ्नो जग्गामा राख्नु, उताबाट उतातिर नेपाल इन्डिया कता तपाईँको आफ्नो घरहरू छ, स्पेसल भेटी पठाइदिनु। प्रियहरू, दिने परमेश्वरको राज्यको लागि दिने मान्छे कहिले गरिब हुँदैन। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि यो मान्छेलाई त नबोलाएको पनि हुँदैछ, नगर्नु होला है। ल, परमेश्वरको लागि भनेको छु। अब आउँदो दिनमा तपाईँको युरोहरू लिफामा हालेर, हाम्रो चर्चमा चाहिँ सालिकैको लिफा हुन्छ, जनवरी डिसेम्बरसम्म कसले कति दियो, कसले कति दियो, कसले चाटो लिफामा आउँछ। अब त्यो लिफा सायद यहाँ त झन् बनाउनु सजिलो छ, मलाई लाग्छ यहाँ लिफा छ होला है, लिफा छँदैछ। म आशा गर्छु तपाईँको ताइतहरू एकदम तपाईँले दिनुहोला। धेरैजनाको रोग कष्टहरू नि ताइत नदिँदाखेरि मान्छे कुँजे हुँदो रहेछ। थुप्रोजना मान्छे कुँजो भएको छ ताइत नदिँदाखेरि, खुट्टै चल्दैन रहेछ ताइत नदिने। हालेलुया। को कसको हात खुट्टा कुँजो हुने भनेर तपाईँले सोध्नु भएन यहाँबाट अहिले। प्लिज प्लिज प्लिज, ल ताइत परमेश्वरको हो। आउँदो दिनमा युनाइटेड पोर्टुगल चर्चमा प्रियहरू ट्रेजरलाई गन्दा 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 होस्। हालेलुया। शक्तिशाली मण्डली बन्नु भविष्यमा थुप्रो पैसा पनि तपाईँले आफ्नो भवन, आफ्नो ल्यान्ड किनेर सुन्दर युरोप कन्ट्रीमा सबैभन्दा दामी चर्च होस्। हालेलुया। परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ प्रियहरू। ठिक छ सोनी? हालेलुया। आँखा चिम गरेर हामी ल बिमारीहरू हात उचाल्नु तिन, जस्ट स्ट्यान्ड ल, जस्ट यो रेज your hand ल। जे जति बिमार छ हात उठाउनु तपाईँ ल। बिलिभ, प्रभुले भन्नुहुन्छ छोराछोरी भाइ बहिनीहरू, भन्छ 137 4 बजेको 86 10मा जिउँदो परमेश्वर एक्लैले अचम्मको काम गर्नुहुन्छ, महा आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँको परमेश्वरको वचनले भन्छ यूहन्ना 14:12-13-14मा, साँचो साँचो म तिमीलाई भन्छु, मलाई विश्वास गरे मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। प्रेमिलो बाबु, तपाईँ अब्राहम, इसहाक र याकुबको परमेश्वर अनि तपाईँ हाम्रो परमेश्वर। हामी पोर्टुगलमा भएका हामी मण्डलीको तपाईँ परमेश्वर। बाबा, तपाईँ कहिले पनि पुरानो हुनु भएन, तपाईँ कहिले पनि पुरानो हुन्न, तपाईँ जहिले पनि नयाँ, जहिले पनि नयाँ, जहिले पनि नयाँ, जहिले पनि तपाईँ आश्चर्य कर्म गर्नुहुन्छ। ख्रिस्ट तपाईँ यस संसारमा आउनु भएर 33.5 वर्षमा तपाईँले 3.5 वर्ष सेवा गर्दा 22वटा डरलाग्दो बिमारी निको पार्नुभयो, 10वटा एक्स्ट्रा मिराकल गर्नुभयो, 3वटा मुर्दा तपाईँले बेउताउनुभयो। अनि आजको युगमा पवित्र आत्मा तपाईँ हामीमा भएर तपाईँले सोही काम हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। प्रभु, तपाईँको छोराछोरीले आज राम्रो बुझेका छन् आफ्नो जीवनमा। शैतानले यहाँहरूलाई विभिन्न तरिकाले बिमार पारेको छन्। कसैको टाउको, कसैको हड्डी दुख्ने, कसैको ब्लिडिङ, कसैको शरीरको अङ्गहरू, नसाहरू दुखिराखेका अवस्थामा छन्। दुष्ट आत्मा, भूतात्माले कहिले पनि एउटा विश्वासीलाई हिलिङ भएको, चङ्गाई भएको चाहँदैन। तर ख्रिस्ट तपाईँ यो संसारमा तपाईँको आफ्नो रगत बगाउनु भएको हाम्रो साल्भेसन अनि हाम्रो चङ्गाईको लागि। प्रभु, यो समयमा अहिले यी छोराछोरी बिमारी।
चङ्गाइको लागि, किनकि तपाईँले भन्नुहुन्छ वचन 7:20 जिउँदो परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ अनि रोग कष्ट निको पार्नुहुन्छ। तपाईँको वचनले भन्छ पहिलो पत्रुस 2:24 ख्रीष्ट येशूले क्रुसमा बगाएको रगतले रोग कष्टहरू निको हुन्छ। याकूब 5:13-14 भन्छ तपाईँको वचनमा कोही बिमारी छ भने धर्मगुरुलाई बोलाओस् र तेल लगाएर प्रार्थना गरोस्, विश्वासको प्रार्थनाले बिमारी निको हुनेछ। यर्मिया 33:6 लेखेको छ, म तिमीलाई स्वास्थ्य दिन्छु, म तिमीलाई आरोग्यता दिन्छु भन्ने कुरा त्यहाँ लेखेका हामी पाउँदछौँ। प्रेमी बाबु, अहिले प्रत्येक बिमारी शरीर प्रार्थना तपाईँको, यी तपाईँको छोराछोरीको शरीर तपाईँको मन्दिर हो। पहिलो 2:16 अनुसार एक एकजनाको शरीरमा भएको बिमारहरू, एक एकजना मानिसको शरीरभित्र भएको कष्टहरू, दुख्ने कुराहरू राइट now अहिले नै ख्रीष्ट येशूको नाममा निको हुन, डिसअपियर हुन येशूको नाममा म कमान्ड गर्छु। लुका 9:1 मत्ती 10:1 तपाईँले मलाई भन्नुभयो, हामीलाई भन्नुभयो, अनि यी हात उठाउनेलाई पनि तिमीले गएर बिमारीलाई प्रार्थना गर, भूतहरू धपाऊ, रोगहरू निको पार भनेर म तिमीलाई शक्ति दिन्छु अनि आरोग्यता दिन्छु, अख्तियार दिन्छु। प्रभु, प्रत्येक भाइ बहिनी तपाईँको रगतमा धपाउँछु म अहिले। प्रिय, तपाईँले मन मनमा भन्दै गर्नुहोस्, डाँट्दै गर्नुहोस् ल, ए शैतान, तैँले मेरो शरीरलाई दुःख नदे, त्यो निस्की। मन मनमा भन्दै गर्नुहोस् तपाईँले। ल, म प्रार्थना गर्दा गर्दाखेरि तपाईँले मन मनमा बिमारले भन्नु, शैतान दुःख नदे मलाई, त्यो निस्की, छोड तैँले, मन मनमा भन्दै गर्नु। ल, ख्रीष्ट येशूको नाममा प्रत्येक शरीरमा प्रभु यति बेला तपाईँको रगतमा डुबाउँछु। अनि ख्रीष्ट येशूको नाममा डिमोन तँलाई येशूको नाममा हपार्छु मैले, येशू ख्रीष्टको नाममा तँलाई हपार्छु। छोड तैँले भाइ बहिनीको जीवनलाई। शरीर परमेश्वरको मन्दिर हो, तैँले छोड येशू ख्रीष्टको नाममा। In the mighty name of Jesus, through the holy blood of Jesus, I completely cast out right now in the name of Jesus. In the name of Jesus, demon cast out. छोड तैँले, खबरदार दुःख दिने छैनस् कोही पनि भाइ बहिनीमाथि। प्रभु धन्यवाद, प्रभुले आफ्नो छोराछोरीलाई छुँदै हुनुहुन्छ, चङ्गाई गर्दै हुनुहुन्छ। यहाँको बिलिभ, यहाँको विश्वासदार। तपाईँले भन्नुभयो यर्मिया 32:27 म जीवधारीको परमेश्वर हुँ, ममा कुनै कुरो असम्भव छैन। प्रभु धन्यवाद यहाँको बिलिभ, यहाँको फेथको लागि। प्रभु यो अगाडि तमाम तेलहरू, पानीहरू जो तपाईँले वर्ल्ड विश्वमा नै आफ्नो काम गरिरहनु भएको छ, कैयौँ चङ्गाई, कैयौँ चङ्गाई। तेललाई प्रभु यो पानीहरूलाई येशू म तपाईँको नाम अर्पण गर्छु अनि तपाईँको रगतमा डुबाउँछु। अब यो तेल, यो पानी साधारण तेल होइन, यो पानी साधारण पानी होइन, यहाँ ख्रीष्ट तपाईँको रगत पसेको छ, रगत पसेको छ, रगत पसेको छ। जब तपाईँको छोराछोरीले पिउनेछ, शरीरमा लाउनुहुनेछ, घरमा छर्किनुहुनेछ, अचम्मको काम, अद्भुत कुराहरू हुनेछ, अद्भुत कुराहरू हुनेछ। प्रभु धन्यवाद, परमेश्वरले प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाम, आमेन। One thing, then I will disperse है। ल, यहीँ आउनुहोस् है भन्दिनँ म तपाईँलाई, ल अगाडि बोलाउँदिनँ म। Holy Spirit told me right now, कोही कोही बेला मन नपरी नपरी, कोही कोही बेला मन नपरी नपरी तपाईँहरू कतिजनाले बियर खानुहुन्छ, मन पर्दैन, मलाई थाहा छ तपाईँलाई। You hate beer, euro जाँदैछ, स्वास्थ्य जाँदैछ, you hate, तपाईँलाई मन पर्दैन। उफ, गाह्रो कुरा भन्दैछु म तपाईँलाई। तपाईँलाई निराश हुन्छ त्यो खाएपछि, अपसेट, बाँच्नु मन लाग्दैन, गड टोल्ड, केही तपाईँको टाउको, केही हार्टको दुख्ने। त्यही कतिजना मानिसहरूको चाहिँ कागजपत्र, डकुमेन्टहरू प्रभुले भन्नुभयो मलाई, मैले रोकिदिएको छु, यिनीहरूले आफूले जबसम्म पवित्रतामा आफूलाई ल्याउँदैन। Because he is a living God. Hallelujah. Secret कुरा म भन्दैछु यहाँ। यहाँ अगाडि आउनुहोस् भनेर म भन्दिनँ, पुै म बदनाम हुन्छु। भेरी डेन्जर कुरा म भन्दैछु तपाईँहरूलाई। म बाहिरतिर गएर तपाईँलाई पर्सनल टाइम दिन्न, म गइहाल्नुपर्छ, किनभने प्रेयर मेरो मेन्टरहरूसँग म बसेको छु, मेनी मेनी मेन्टरसँग। कोही बेला मैले माथिबाटै भन्नुपर्छ सिक्रेट कुरा, कोही बेला गुप्त कोठामा भन्नुपर्छ, तर आज पनि यहीँबाट भन्दै हुनुहुन्छ। प्रेयरहरू तपाईँ त मात्र होसियार जो जो हुनुहुन्छ है, ल लुकेर बियर खानेहरू, अनक्लिन कुरा, बाइबलमा मतवालीपन, व्यभिचारीहरू, पियक्कडपनहरू परमेश्वरको राज्यमा जाँदैन पनि भनेको छ।
कलस्सी 2:20-21 तिर पढ्नु भने नसमा नचाख नछो भनेर भनेको छ। ल मलाई प्रार्थना गरिदिनु जीवन दाइ, खाएँ त खाएँ मैले, अब म बदलिन चाहन्छु भन्यो भने तपाईँ आउनु सक्नुहुन्छ अगाडि। कुरा बुझ्नुभयो? अपन मैले तपाईँलाई अप्सन दिएँ। मैले खाएँ, अब गल्ती भएँ, मैले केयरलेस गरेँ, लापरवाही गरेँ, पास्टर वा मेरो दाजुभाइ दिदीहरू के गर्नु, मैले यस्तो गरेँ, म बनिन चाहन्छु। ख्रीष्ट येशूले क्षमा दिनुहुन्छ। जो जसलाई रिपेन्ट गर्नु चाहनुहुन्छ तपाईँ अगाडि आउनु, म प्रे गरिदिन्छु। शैतानले जा भन्दैन नि अगाडि। जो जसले रिपेन्ट गर्नु चाहनुहुन्छ कम इन the front.
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।